दाइहरू स्वागत छ।
Thank you, धन्यवाद।
धन्यवाद धन्यवाद, thank you.
ध्रुव दाइ के छ खबर?
ठिक छ यार, रमाइलो जस्तो
रमाइलो छ जिन्दगी, रमाइलो चल्दैछ तपाईँको?
चल्नै पऱ्यो नि जिन्दगी, रमाइलो छ।
सुमित दाइ के छ?
रमाइलो छ भन्नु पऱ्यो एक शब्दमा, रमाइलो।
हो, म अलिकति आज अलिक अनौपचारिक रूपले बुढानीलकण्ठको विषयमा अलिक बढी कुराहरू गर्न चाहन्छु। तपाईँहरू दुवैजनालाई बुढानीलकण्ठको बारेमा मैले त्यो भन्नै पर्दैन, कस्तो छ के छ के छ, तपाईँहरूको अगाडि म त के को अगाडि के बयान भने जस्तो होला क्या। बुढानीलकण्ठलाई कतिको नजिकबाट देखिरहनु भएको छ दाइ ध्रुव दाइ तपाईँले?
देख्ने भने त म होइन, त्यही त आँखाले देख्ने भने त म मन्दिरमा गएर भगवान्को दर्शन गरेर जानुपर्छ घर जाने बाटोमा होइन।
आँखाले देख्ने त हो तर महसुस
अब फेरि सजिलो पनि छ मलाई, म काम गर्ने ठाउँ र बस्ने ठाउँ, काम गर्ने ठाउँ कपना छ, बस्ने ठाउँ माथि छ होइन, अलिक बढी देख्छु जस्तो लाग्छ।
सँगसँगै छ।
देख्ने कसै भौतिक रूपमा चाहिँ देख्ने कुरा हो। अरू भनेको सामान्य रूपमा गरेका गतिविधिहरू सामान्य आंशिक थाहा हुन्छन्, आंशिक देखिएको छ।
सुमित दाइ
दाइले भने जस्तै अब भौतिक रूपमा देखिन्छ बुढानीलकण्ठलाई, जे होस् अलिकति बढी चिनिन्छ हिजो गाविसमा हुँदाखेरिदेखि नै होइन, अथवा हाम्रो चिनजान नाता मावली, अब मेरो मावली पनि यतै, बुवाको मावली पनि यतै होइन, सबै हिसाबले अब त्यो अनि पछि अब राजनीतिक रूपमा अलिअलि चिन्ने बुझ्ने, प्रशासनिक रूपमा पनि बुझ्ने अवसर पाइयो, जानिन्छ भनौँ न थोर बहुत।
जस्तो प्रशासनिक रूपले नगरपालिकाले जुन स्थानीय तह बनेपछि जुन प्रशासनिक रूपले गर्नुपर्ने कुराहरूमा चाहिँ ध्रुव दाइले त्यसलाई प्रशासनिक रूपले वाच गर्नुभएको छ?
होइन, वाच त स्वाभाविक हो। अब हामी सामाजिक काम पनि गर्छौँ, राजनीतिसँग जोडेका छौँ। यद्यपि अब मलाई सचेत नागरिक भनौँ न, सचेत नागरिक भएको हुनाले हाम्रो सरकारले कसरी काम गरिरहेको छ भन्ने मैले मात्रै होइन, मलाई लाग्छ हरेक नागरिकले चासो राख्नुपर्छ, चासो राख्ने गरेको छ। मलाई लाग्छ यो स्थानीय सरकार भइसकेपछि मलाई नेपालमा बनेका तीन तहका सरकारमध्येमा हाम्रो नागरिक सबभन्दा नजिकको सरकार चाहिँ अब नगर सरकार हो होइन। त्यस हुनाले मलाई लाग्छ सबै हरेक नागरिकले चाहिँ आफ्नो सरकारले के गरिरहेको छ भन्ने कुरा चासो नराख्ने हो भने त मलाई लाग्छ हामी ठिक ठाउँमा जाँदैन है। चासो त मैले मात्रै सबैले राख्नुपर्छ भन्छु म त।
सो ध्रुव दाइ तपाईँको त्यो राजनीतिक यात्रा चाहिँ कसरी सुरु गर्नुभयो त्यो बेला गाविसदेखि हुँदाखेरि होइन?
त्यो 2052-53 सालको कुरा, त्यो बेला चाहिँ हामी प्रायोजित सङ्घ भन्थ्यो, प्रान्तीय राष्ट्रिय युवा सङ्घ भन्ने थियो। त्यो बेला हामी 10 क्लास पढ्दाखेरि हामी त्यो बेला चाहिँ म सङ्गठित भएको चाहिँ त्यो बेला कपन गाउँ कमिटी भन्ने थियो। गाउँ कमिटीमा चाहिँ 54 सालमा 53 सालमा वडा कमिटी, त्यो बेला गाउँ कमिटी 9वटा वडा हुन्थ्यो गाउँ विकास समितिमा, 1 नम्बर वडा भन्ने थियो, जुन वडा अहिले चाहिँ बुढ्नुमा 12 वर्ष, म अहिले 11 बसेँ, त्यो बेला 12 बस्थेँ। भर्खर एसएलसी दिएपछि अब त्यो बेला चाहिँ अलिक मनमोहन अधिकारीको सरकारले काम गरेपछि अलि हामीलाई प्रभाव पनि पऱ्यो भनेको हामी जस्तै यो गरिखाने वर्गको पार्टी हो भनेर लागेर अनि प्रायोजित सङ्घमा लागेको हो। 53 साल 54 सालमा त्यसपछि प्रायोजित सङ्घको गाउँ कमिटीको सचिव भइयो। 54 सालमा पार्टी विभाजन भयो। त्यो बेला नेकपा माले भने हामी अलिक क्रान्तिकारी, महाकाली सन्धिको बारेमा अलिक धेरै चर्चा परिचर्चा थियो। महाकाली सन्धि चाहिँ राष्ट्रघाती सन्धि हो भन्ने हिसाबमा त्यही कुरा दिमागमा पऱ्यो। यद्यपि त्यही आंशिक कुरा सत्य पनि हो, अहिलेसम्म त्यो सत्य भन्ने छ त्यो कुरा। त्यसपछि चाहिँ बिस्तारै अब युवामा लाग्यो, माले लाग्यो, फेरि ग्याप भयो, काम गर्न थाल्यो। अनि 64 सालदेखि चाहिँ फेरि युवा सङ्घको अध्यक्ष भइयो 10 वर्षपछि। त्यसपछि पार्टीको एकपटक उपसचिव भइयो, पार्टीको संयोजक भइयो र 3 पटक अध्यक्ष भइयो, पार्टी अध्यक्ष, क्षेत्रीय कमिटी सचिव भएँ र जिल्ला कमिटीसम्म पुगेको छु, सचिवालय सदस्य अहिले। फेरि बिचमा पार्टी विभाजन भयो, तपाईँको चाहिँ अर्को चाहिँ समाजवादीमा लाग्यो, फेरि पुरानो घर बनाउनुपर्छ आइयो। त्यही भएर एकदम चाहिँ यो निरन्तर चलिरहेछ।
सुमित दाइ, जस्तो तपाईँको राजनीतिक यात्रा तपाईँको त फेरि अलिकति पृथक देख्छु मैले चाहिँ, तपाईँको थाहा छ नि त, थाहा पाएँ त ध्रुव दाइहरूको त त्यति धेरै थाहा पाउन सकिनँ पहिला होइन। तपाईँ त नेकपा एमालेमा हुनुहुन्थ्यो, त्यहाँबाट त्यहाँ सचिवालयमा काम गर्नुभयो नगरपालिकामा, त्यहाँबाट छोडेर स्वतन्त्र हुनुभयो, मेयर उठ्नुभयो, फेरि कङ्ग्रेस जानुभयो होइन, केही समय फेरि त्यहाँबाट ब्याक हुनुभयो, फेरि अहिले राष्ट्रसभामा हुनुहुन्छ होइन। त्यो यात्रा चाहिँ कस्तो भयो? कस्तो कस्तो आफूलाई त्यो अलिकति अनब्यालेन्स भएर जस्तो फिल भयो होइन?
अब अनब्यालेन्स जस्तो फिल त हुन्छ होइन, तर पनि फेरि तिम्रो आफ्नो पोलिटिकल एसपिरेसन र हामीले जुन अघि ध्रुव दाइले भन्नुभयो जस्तो त्यो बुझेको राजनीति भनेको नागरिकको लागि हुन्छ, जनताको लागि हुन्छ, त्यो हिसाबले चाहिँ जहिले पनि नागरिकसँगै हुने हो। किनभने हो अब कहिलेकाहीँ कुनै पनि पोलिटिकल पार्टीसँग लामो समय नबस्दाखेरि अस्थिर त देखिन्छ, तर पनि नागरिकको एजेन्डालाई चाहिँ नछोडेको हिसाबले मैले चाहिँ त्यसरी नै बुझ्छु। सो एउटा हुन्छ अब पार्टीको सिद्धान्त बोक्ने कि होइन, पार्टीकै सिद्धान्त, पार्टीले सिद्धान्त छोड्यो भने चाहिँ के गर्ने त फेरि होइन। सो त्यो हिसाबले चाहिँ मलाई चाहिँ के लाग्छ भने नागरिकलाई सशक्त बनाउनुपर्छ। दाइले भने जस्तो हामी अब एउटा पारिवारिक विरासत प्लस त्यतिखेर चाहिँ कम्युनिस्टहरूले चाहिँ यो देशको चाहिँ कायापलट गर्न सक्छन् भन्ने एउटा ग्रान्ड नेरेटिभ, एउटा भाष्यबाट होइन, अब कम्युनिस्टहरू आयो भने चाहिँ यो देशमा स्वास्थ्य शिक्षादेखि लिएर सबै कुरामा चाहिँ राम्रो हुन्छ भन्ने त्यो उद्देश्य बोकेर लागेको। तर पछि चाहिँ उद्देश्यबाट च्युत हुँदै जाने, खालि सङ्गठन बनाउने अनि सङ्गठनले राज्य स्रोत दोहन गर्ने होइन। सो त्यही प्रक्रियामा चाहिँ सहभागी हुन मन नलागे मात्रै हो।
त्यसमा अलिकति पछि पनि आउँछ तपाईँलाई म त्यो कुराहरू जोड्नमा चाहिँ मेयरको कुराहरू। ध्रुव जस्तो बुढानीलकण्ठ नगरपालिकाले नगरपालिकाको एङ्गलबाट नगरपालिकाभित्र बसेर हेर्दाखेरि जुन प्रशासनिक रूपले हो विकासका कुराहरूमा जुन गतिमा हुनुपर्ने हो त्यो भएको पाउँछौँ हामीले, तपाईँले पाउनु भएको छ
हुन त नगरपालिकामा धन्यवाद 10 वर्ष हुन लाग्यो, हाम्रै पार्टीको सरकार छ।
समग्र? हो
योभन्दा पहिला उद्धवजी हुनुहुन्थ्यो, अहिले मिठामजी हुनुहुन्छ। अब यद्यपि मलाई लाग्छ मैले सत्य कुरा बोल्ने हो भने चाहिँ जति गर्नुपर्ने त्यति गरेको छैन भने म आफै पनि सन्तुष्ट छैन। विकास भन्ने कुरा मलाई लाग्छ कतिलाई चाहिँ के बुझाएको छ भन्दाखेरि भौतिक पूर्वाधार मात्रै बुझाएको छन्। यद्यपि भर्खर हाम्रो नगरपालिका चाहिँ फर्स्ट भरेर प्राइज पाए जस्तो लाग्छ मलाई होइन। नगरपालिका अहिले पनि मान्छेले के बुझाएको छ, म के बुझाइछ भने अब थाहा छैन, त्यो चाहिँ मैले सुने अनुसार पाएको भनेर मैले मिडिया पनि हेरेको, अब सायद पाएकै होला त्यो।
वाकओभर पारेछ दाइ। हो।
त्यस कारणले मलाई छ विकासको पूर्वाधार मात्रै विकास पनि त्यो पूर्वाधार पनि कति बनाउनुपर्छ, के बनाउने भन्ने कुरा हुन्छ कि। तपाईँले चाहिँ पूर्वाधार भने यसो हेर्ने हो भने हाम्रो नगरपालिका स्रोत साधनको हिसाबले हेर्ने भने अत्यन्त मलाई लाग्छ भरिपूर्ण भएको नगरपालिका हो। त्यो सँगसँगै हाम्रो नगरपालिकामा यो देशका विशिष्ट व्यक्तिहरू बस्नुहुन्छ, हामीले उहाँलाई परिचालन गर्ने भने मलाई लाग्छ स्रोत र साधनको कमी कहिले पनि हुँदैन हेर्नुहोस् होइन।
हो हुँदैन
यहाँ एउटा कुरा चाहिँ के भन्दाखेरि मलाई हिजो नि मैले भने गरेको थिएँ, तर हुन त अब भन्ने सुन्ने कुरा त जो मान्छे कुर्सीमा हुन्छ सुन्दैन, कमै सुन्छन् हेर्नुहोस्। मैले हिजो नि भनेको थिएँ नगरपालिका मेरो जिउ हरेक बिहानदेखि बेलुकासम्म कुर्सीमा बसेर त्यो टेबलमा बसेर त त्यो सही गर्ने कुरा होइन कि। तपाईँ यो देशको चाहिँ पूर्व प्रधानमन्त्री यहीँ बस्नुहुन्थ्यो, हिजो त बस्नुहुन्थ्यो नि, यो देशका वरिष्ठ मन्त्रीहरू यहीँ बस्थे, ब्युरोक्राटहरू ठुल्ठुलो मान्छेहरू यहीँ बस्थे। आज हामी त्यही तपाईँले चाहिँ क्रिकेट मैदान हेर्ने हो भने आज बनाउनु सोच नम्बर बनाउनु भन्ने छौँ होइन। आज हाम्रा छोराछोरीहरूले राम्रोसँग सास फेर्ने ठाउँ छैन, खेल्ने ठाउँ छैन होइन। तपाईँले केलाई विकास भन्ने भन्ने कुरा हुन्छ होइन। अझ ज्येष्ठ नागरिकहरू चाहिँ यसो म दौड्यौँ घुमौँ भन्ने कुरा पनि त्यो कमी कमजोर छ। त्यसलाई के गर्न सकिन्थ्यो भन्दाखेरि ती मान्छेहरूलाई बोलाएर ल है यो नगरपालिका तपाईँ पनि बस्नुहुन्छ, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, नाच पेटा नेताजीहरू जो हुन्छ तपाईँको जिम्मा हो नि त बनाउने। तपाईँ यहाँ बस्नुहुन्छ, म यहाँको प्रमुख छु, ल यो जिम्मा तपाईँलाई, यो सडक तपाईँको जिम्मा हो, यो खेल मैदान तपाईँको जिम्मा हो। के भएर जसले चाहिँ जसकोले पाउँछ, समस्या के हुन्छ जसकोले पाउँछ भन्ने हुन्छ क्या। जस्तो जो बस्यो त्यसले पाउनु त हो नि भने यो जो यहाँको प्रमुख त्यसको बाना बनाएको हुन्छ। तर तपाईँले गर्नु के पर्छ भने सबैले परिचालन गर्नु पऱ्यो, सबैले खुसी बनाउनु पऱ्यो, सबैलाई सहभागिता गराउनु पऱ्यो, तपाईँको पनि जिम्मेवारी छ भन्नु पऱ्यो। मलाई लाग्छ त्यस कारणले त्यही भन्यो भने योभन्दा बेटर गर्न सकिन्थ्यो भन्ने लाग्छ मलाई। केही नभएको त होइन, पूर्वाधारमा विकास भएको छ। हिजोमा 14 सालपछि हेर्ने हो भने मलाई लाग्छ बाटोघाटोदेखि हेर्ने हो भने विकास भएको छ, पार्कहरू पनि छन्, तर खेल मैदान छन्, तर जति हुनुपर्ने त्यति कुरा चाहिँ मलाई लाग्छ हामी जुन ठाउँमा छौँ, हाम्रो नगरपालिका जुन ठाउँमा छ, हामीसँग जे तपाईँको स्रोत साधन छ, जस्ता मान्छेहरू हामीसँग बस्छन् त्यो मान्छेहरूलाई चाहिँ यिनलाई परिचालन गर्न सक्यो योभन्दा बेटर हुन्थ्यो भन्ने मलाई लाग्छ।
जस्तो विकासकै नाममा सुन्दा होइन, त्यो विकास त भएको छ, गरिरहेको छ विकास भनेको होइन, विकासको नाममा अलिकति बेइज्जती पनि बढी जस्तो पनि देख्छु म आफूले पनि होइन। अनि हामीले हेरौँ हरेक वडामा कति पार्कहरू छ नि त होइन, अनि पार्क कुन चाहिँ पार्क त्यो वातावरण मैत्री पार्क आजको डेटमा छ नि त, सबै कङ्क्रिटै कङ्क्रिट बङ्ग्लै कङ्क्रिट बनाएको छ होइन। हाम्रै दुई नम्बरमा कति पार्क छ, हरेक वडामा पार्कै पार्क छ नि त, कति पार्क बनाएको छ, नयाँ बन्दै पनि छ होइन। अनि ज्येष्ठ नागरिक पार्क, बालबालिका पार्क भने त्यहाँ बालबालिका ज्येष्ठ नागरिक जान सक्ने अवस्था हुन्न कि उनीहरूको लागि, उनीहरूलाई फ्रेन्डली नै छैन कि त्यो पार्क। त्यसलाई हामी विकास, अब त्यसलाई विकास त मान्नु पऱ्यो, अब कुन कस्तो खालको विकास मान्ने भन्ने चाहिँ तपाईँले यस्तो कुरा कसरी देखिरहनु भएको छ?
यसमा चाहिँ एकजना, मैले ठ्याक्कै नाम बिर्सेँ, एकजना हाम्रो डेभलपमेन्ट प्र्याक्टिसनरै भेट भएको थियो अनि उहाँले भन्नुहुन्थ्यो यो विकास चाहिँ भयो, हाम्रो कुविकास भयो भन्नुहुन्थ्यो कि। पोषण पनि, पोषण चाहिँ पायो अथवा पाएन, कम पोषण पायो भने चाहिँ कुपोषण भने जस्तो, यो चाहिँ कुविकास भयो, म्याल डेभलपमेन्ट भयो सुमित भन्नुहुन्थ्यो होइन। अनि मलाई पनि कहिलेकाहीँ त्यो कोणबाट हेर्दा चाहिँ त्यस्तै लाग्छ क्या, भएको पनि छ, गरे पनि छन्, तर त्यो सही तरिकाले कसरी गर्ने होइन, त्यसबाट चाहिँ हाम्रो नागरिक अपेक्षाहरू पुरा हुन्छ कि हुँदैन होइन। बाल बालिकाको लागि पार्क बनाएको छ, बालबालिका खेलेर लडेर घाउ होला भनेर त्यहाँ सुपरभिजन गर्नु परेको छ क्या होइन।
डर छ।
अनि अब ज्येष्ठ नागरिकको लागि बनाएको छ, त्यो खुड्किलाहरू अब अलिकति रिस्की खालको बनाएको छ होइन। अब यो त्यो अब राजनीतिक नेतृत्वले एउटा किसिमको एन्भिजन त गर्यो, स्रोत पनि ल्यायो, अब यो चाहिँ अलिकति टेक्निकल व्यवस्थापनको पनि पार्ट हो कि जस्तो लाग्छ क्या। इन्जिनियरिङ गर्दाखेरि कुन तरिकाले गर्ने त होइन, हाम्रो यहाँको चाहिँ मोस्ट प्रायोरिटी कसलाई दिने हो त, ज्येष्ठ नागरिक हो भने अब उनीहरूको उमेर समूहले होइन कस्ता खालका संरचना माग गर्छन् होइन, उहाँहरूलाई चाहिँ अलिकति समूहमा बस्नुपर्ने हो कि अथवा अलिकति बस्ने कुर्सी पनि त्यही खालको हो कि, या त्यो 4-5 फिट अग्लो कुर्सीहरू राख्दै हुन्छ कि अनि बालबालिकाको हेऱ्यो त्यस्तै छ। I think यो चाहिँ अलिकति योजनाबद्ध हिसाबले भन्दा पनि अब ल स्रोत छँदैछ, अब पहुँच भएको बेलामा ल्याइहाल्यो ल गरिहाल्यो भन्ने हिसाबको छ भएको छ। अब बेटर गर्न सकिन्थ्यो जस्तो लाग्छ, we deserve better जस्तो लाग्छ मलाई चाहिँ।
त विकासका काममा अहिले राजनीति बढी भयो कसरी देख्नुभयो?
होइन, दुईवटा कुरा। राजनीति त मलाई सबभन्दा एउटा समस्या चाहिँ खास मान्छेले पोलिटिक्स भनेर यसलाई चाहिँ एकदम नराम्रो बनायो क्या, अथवा डर्टी गेम भनेर बनायो। पोलिटिक्स त राम्रो काममा कम्पिटिसन गर्ने हो नि त, के फरक पर्छ र? आज राजनीति गर्ने नि के पर्छ र? यहाँ बहुदलीय व्यवस्थामा विभिन्न पार्टी हुन्छन्। अब यहाँ कङ्ग्रेस पार्टी प्रतिपक्षी दलको नेता छ, यहाँ सुमिजीहरू नयाँ पार्टी भनिरहनु भएको छ, नयाँ कुरा हामी दिन्छौँ भनिरहनु भएको छ भने त उहाँले देखाइदिनु पऱ्यो खाका, यो गर्नुपर्छ तपाईँहरूले, यो गरेर मिलेन, यो मेरो साहब तपाईँहरू यो गर्नुहोस्, तपाईँहरू यो भनिदिनु पऱ्यो नि त। त्यसमा मलाई लाग्छ मान्छेले कम्पिटिसन हुनुपर्छ मतलब राम्रो काममा। तर समस्या चाहिँ के भने राम्रो काम भन्दा नि अलिक नराम्रो काम भयो भन्ने छ। यद्यपि म त्यति धेरै यो पोलिटिक्स खराबै त भन्दिनँ, हेर्नुहोस् अहिले पोलिटिक्स त सबैलाई चाहिन्छ होइन, जसले गर्छन् होइन, बदली व्यवस्था हो, हामीले नगरी अर्कोले गर्छ, अर्को नगरी उहाँहरूले गर्नुहुन्छ, उहाँले अरू तपाईँले गर्छन् होइन। तर पोलिटिक्समा चाहिँ अलिक जति भयो नि अलिक त्यसलाई अलिक बढी बढाइचढाइ गरेर पोलिटिक्स खराब हो अब त राजनीति भयो भन्ने चलन छ कि मैले भने त एमाले एउटा पार्क ल्यायो भने अर्को कङ्ग्रेसले म तिमीहरूले बनाएको छ भएन, यो हामी चाहिँ अघि भनेको चाहिँ हामी इको फ्रेन्डली बनाउँछु, तपाईँको इन्भाइरोमेन्ट फ्रेन्डली बनाउँछु भन्ने टाइपको जनतालाई भन्नु पाइन्छ नि त। त्यस हुनाले पोलिटिक्सलाई चाहिँ म डर्टीमा नभन्नु भन्छ म चाहिँ खास चाहिँ। पोलिटिक्सलाई बिगाऱ्यो भन्ने एउटा भाषा छ नि, त्यो चाहिँ मलाई चिन्ता। अब एउटा क्लबमा बस्ने मान्छे चाहिँ एकदम गर्वसँग म लायन्स क्लबमा छु, के क्लबमा छु भन्छ। देश चलाउने पार्टीहरू, देश चलाउने नेताहरू जसले सरकार चलाएको छ, जनताको पछि काम गर्छ, त्यो राजनीतिमा लाग्ने चाहिँ खराब हो भन्ने भाषाले चाहिँ हामी कता जाँदैछौँ भन्ने कुरा मलाई चिन्ता लाग्ने कुरा त्यो खास।
सो त्यही केसमा त यो राजनीति र विकासको केसमा त्यो एकचोटि पोहोर साल नै सापाटारको त पुल बनाउने केसमा जुन भयो नि कङ्ग्रेस र एमाले जुन द्वन्द्व सापे ढुङ्गा,
सापटा होइन, साब्रे ढुङ्गा, साब्रे
सापे ढुङ्गा
सरी सापे ढुङ्गा, सापाटा ढुङ्गामा जुन त्यो भयो नि, त्यो विकासमा त्यो राजनीति घुसेको त म त्यसरी पनि देख्छु कि होइन।
ढुङ्गा
एउटाले मैले ल्याएँ भनेको छ, अर्कोले त्यो त्यहाँ चाहिँ ओनरसिप कसले लिने भनेर
शिलान्यासमा चाहिँ झगडा पर्यो।
भएको त हो नि होइन। त्यो चाहिँ अब बजेट आउने त एउटा निकायबाट आयो, कसले पहल गर्यो, कसरी आयो आउनु थियो होला होइन। ती कुराहरूले पनि आम मानिसमा अलिकति कता कता व्यतिसमा चाहिँ भरेको जस्तो लाग्छ दाइ।
स्वाभाविक हो, त्योलाई म पनि पुगेको थिएँ, म चाहिँ अलिक पछि पुगेको थिएँ, मलाई पनि अत्यन्त चित्त नबुझेको कुरा थियो त्यो बेला।
हो।
त मैले अर्को कुरा, फेरि अर्को कुरा त हामी सँगसँगै काम गर्ने हो मानव। अब सुमितजी एउटा पार्टीमा विचार बोक्नुहुन्छ, एउटा आस्था राख्नुहुन्छ, म एउटा आस्था राख्छु, तपाईँ अर्को राख्नु होला, अर्को एउटा आस्था राख्ला। यस्तो कुरा त तपाईँको चाहिँ सरसल्लाह गरेर गर्दा के फरक पर्दो र क्या? इगो बनाउने काम भयो तपाईँले भने। अहिले मैले भने म आफूलाई के लाग्यो भने त्यहाँ हामी गयो भने भिड गरेर जस्तो गर्ने, कसैले कराउने, त्यहाँ कराएको छ मान्छे उरेको छ होइन। त्यो कुरा त मलाई लाग्छ सामान्य नागरिकले बुझ्छ, कार्यकर्ता पनि कस्तो कस्तो तहको रहेछ, तपाईँको चाहिँ कुन लेभलको कार्यकर्ता रहेछ होइन, के यसले के विचार व्यक्त गरिरहेछ भन्ने कुरा नै अर्थ राख्छ। म चाहिँ त्यो पछि जुन त्यहाँ एकछिन डिस्टर्ब भयो, त्यसपछि अरू के के सल्लाह गर्न जानु जाँदैन गएन, मलाई चित्त पनि बुझेन। पछि नगरपालिका गएर फेरि सबैलाई चाहिँ त्यहाँ के चाहियो भन्दा सबैलाई चाहिँ त्यो अपनाउनु चाहियो क्या। त्यहाँ चाहिँ एकदम विरोध गर्ने मान्छेलाई पनि जब तँलाई बोलाएर तँलाई नै गराउँछु, यो पनि कटाउँछु भनेपछि मान्छेलाई यति धेरै भयो कि हामी यति धेरै अहिले यो प्रचारमुखी भयौँ कि त्यो फोटो आउनै पर्ने, रिबन काटेर देख्नै पर्ने होइन, म धेरै ठाउँ पुगेर देख्नु पर्ने, उसले के गरेको छ, उसको त्यो तपाईँको कङ्क्रिट रूपमा चाहिँ राम्रो काम गरेको छ कि गरेको छैन भन्ने भन्दा पनि देखिहाल्नु पर्ने हताहतर क्या। रिबन काटै काटेन, आज मेरो फेसबुकमा फोटो आइहालेन, मेरो मिडियाले यसो फोटो खिच्यो कि खिचेन, मेरो बारेमा इन्टरभ्यू लिएको लिएन, त्यो के अर्थ राख्छ त्यो कुराले भने कि केही माइने राख्ला, कसले सम्झिन्छ त्यो कुरा भने एक दिन यसो हेर्छ, झलक हेर्छ, त्यो गइहाल्छ नि तपाईँको चाहिँ। हामीले चाहिँ दिगो काम चाहिँ एउटा मान्छेले, एउटा व्यक्तिले, एउटा पार्टीले अथवा एउटा सरकारले चाहिँ यो हामीलाई लामो रूपमा दिगो रूपमा चाहिँ काम गर्ने कुरा चाहिँ हामी लागेनौँ। हामी चाहिँ यो झिना मसिना कुरा लागेको हुनाले त्यस्तो राजनीति चाहिँ राम्रो होइन, मलाई चित्त बुझाएको कुरै नि त्यो।
सो ध्रुव दाइ, म तपाईँलाई यसमै अर्को एउटा पार्टीको कुरा जोडेँ होइन। तपाईँ ऊ बेला गाविस हुँदादेखिको पार्टीमा नेकपा एमालेमा सक्रिय भएर लाग्नुभयो होइन, गाविसको पार्टीको अध्यक्ष हुनुभयो। अहिले तपाईँलाई नेकपा एमाले भन्दा प्राउड फिल हुन्छ दाइ भित्र अन्तर्मनदेखि दाइ, त्यो पार्टीले जुन देश चलाउनेदेखि स्थानीय तहदेखि सबै ठाउँमा आफूले यसो हेर्दाखेरि होइन, त्यो आफूलाई प्राउड फिल हुन्छ दाइ?
मलाई यसो छ, मलाई व्यक्ति रूपमा त त्यो पार्टी हामीले पनि बनाएको, अब हामीभन्दा मैले पनि बनाएको त्यो यो पार्टी त मेरो बुवाले बनाउनु भयो, मेरो हजुरबुवाले बनाउनु भयो, मभन्दा पछि पुस्ताले चाहिँ मेरो पनि के थोरै योगदान छ, माया लाग्छ।
हो हो नि, हो हो
हामीले पार्टी चाहिँ हिजो हाम्रो त कस्तो पुस्ता पऱ्यो नि, यहाँ सुमितजी पनि हुनुहुन्छ, हामी चाहिँ त्यो 64 सालपछिको माओवादीको एकदम दबदबामा चाहिँ नेपालको कम्युनिस्ट पार्टी भनेको चाहिँ नेकपा माओवादी हो भनेर हामीलाई अरू एमाले भन्ने पार्टी सकियो भन्ने बेलामा पार्टी टिकाएको मान्छे होइन, हामी जस्तो युवाहरूले पार्टी बनाए, धेरै युवाहरू हुनुहुन्छ।
हो।
मलाई लाग्छ किनकि मलाई जस पनि दिनुहुन्छ, जस भनेर चाहिँ मैले भने जस्तो म गाउँ कमिटीको अध्यक्ष थिएँ, भएको हुनाले जस पाएको, तर सबै साथीको योगदान छ, म एक्लै के गर्न सक्छु हेर्नुहोस् तपाईँको होइन। त्यसो हुनाले मलाई लाग्छ तर जे जसरी पार्टीले काम गर्नुपर्ने, जसरी हामी अझ कम्युनिस्ट पार्टीमा त सामूहिक निर्णय के अरे तपाईँ सामूहिक निर्णय गर्ने कुरा चलन छ, सरसल्लाह गर्ने कुरा चलन छ, दुःख पाएका अवसर नपाएका साथीहरूलाई अगाडि लिएर आउने कुरा छ, दलित जनजातिहरू पछाडि परेकालाई अगाडि ल्याउने कुरा छ होइन, योग्यता क्षमता अनुसार जिम्मेवारी दिने कुरा छ।
ती कुरा चाहिँ आज कम्युनिस्ट पार्टीमा चाहिँ हट्दै गए, सक्दै गए। पार्टी चाहिँ के भने व्यक्तिगत नै भयो, म आफू I'm the state भन्ने जुन भाष्य निर्माण गर्यो र झन् यो हामी चाहिँ जो जसरी यो निर्वाचन प्रणालीमा जाने भएपछि चाहिँ मान्छे सत्तामा पुगेपछि आफू मात्रै हेर्ने, आफ्नो पर्सनल कुरा मात्रै हेर्ने थालिसकेपछि मलाई लाग्छ म जस्तो होइन धेरै मान्छेहरू फ्रस्ट्रेसन। आज किन आज हामी किन अब जे जे भने तपाईँले स्वीकार्नुपर्छ कि आज हामी जुन अवस्थामा छौँ सायद हाम्रै व्यवहारले हो नि त। सबै कुरालाई अलग दोष दिने काम छैन। हिजो हामीलाई यो बाबा भन्ने I love भन्ने मान्छे आज हामीसँग किन टाढे भन्ने कुरा हामीले कहिले समीक्षा गर्नुपर्छ कि पर्दैन। हाम्रो के भन्दाखेरि मलाई देखेँ अहिले चाहिँ जस्तो मेरो बुवा भन्दा चाहिँ हजुरबा पुस्ताले यो पार्टीमा योगदान गर्यो। 2007 सालदेखि त कम्युनिस्ट पार्टीमा लागेको मान्छेले थोरै इँटा थप्दै थप्दै यहाँसम्म ल्यायो नि। तर अहिले नेतृत्वमा बस्ने के भन्छ, मेरो कारणले, यो त मेरो कारणले बनायो नि, सबै मै हुँ भन्ने भयो नि।
सबै मै हुँ भन्ने
त्यो पछि उसले के भन्छ, ए तैँले बनाएर तैँ गर, सबै धेरै मान्छे राख, तैँ गर, तैँ मात्रै रहेछ त्यो पार्टी बनाउने भनेपछि मान्छे के फ्रस्ट्रेसन भयो।
हो।
नयाँ पुस्ता आउँदै आउँदैन, नयाँ पुस्ता किन आउँदैन? क्षमता योग्यता मान्छेलाई आउनै दिँदैन। यो आयो भने त मलाई त्यो भोलि मेरो पद चाहिँ केले खाइदिनु भयो, सक्छ नआउनु लखडिहाल्यो यसलाई। हिजो हामी त मलाई थाहा छ कि 64मा एक एकजना खोजेर गएर हिजो पार्टी छोड्ने मान्छेलाई गएर समात्दै ल्याएर तपाईँको चाहिँ तपाईँ बस्नुपर्छ, तपाईँ नेता हिजो कमरेड, तपाईँ हिजो अभिभावक रहेछ, तपाईँलाई अगाडि लिएर लान्छु भनेर हामीले काम गर्दा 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 हामी म जस्ता धेरै गर्नु मैले भने म एउटा पात्र मात्रै हुँ।
हो
तर आज त्यो सबै हार्दिकता भन्ने कुरा आयो, कमरेडली भावना हुन्थ्यो तपाईँको त्यो कुरा गए। हिजो केही पर्दा दुःख सुख जान्दैन चलन गयो। अहिले त सब यसमा त के भन्छ भने हिजो हामीले सामन्तीवाद भन्यौँ, सामन्तवाद भन्नु धेरै एकदम नारा लाग्यो। अहिले त म त अहिले के देख्छु भने हाम्रै पार्टीहरूका नेताहरूमा त्यो सामन्ती प्रवृत्ति धेरै देख्यो क्या। आफू ठालो हुनुपर्ने, हमक्क पर्नुपर्ने, सबैले मलाई नमस्ते गर्छ गर्दैन भन्नुपर्ने, म चाहिँ सत्तामा गयो भने म शासन गर्न आएको है, म त शासन गर्न आएको डमक्क पर्ने
हो, कसले गरे कि गरेन होइन।
धमाका पर्ने हो, स्वाभाविक
भन्ने त्यस्तो फिल भयो क्या। सेवा गर्न जाने हो नि त हामीले। त्यसमा कम्युनिस्ट पार्टी भनेको त श्रमजीवी सर्वहारा काम गर्ने वर्गको पार्टी हो, गरिब दुःखीहरूको पार्टी हो, दलित जनजातिहरूको पार्टी हो।
हो।
त्यो कुरा त हामीले आज वर्ग छोड्यो, वर्ग छोडी चाहिँ हामीले पनि छोड्दै हेर्नुहोस्। तर अहिले सुमितजीले भने एउटा के भन्दाखेरि कहिले एउटा मलाई विकासजीको म एउटा विकास तामाङजी हाम्रो साथी हुनुहुन्छ, उहाँले एउटा के जाने मान्छेलाई म व्हिलचेयर पुऱ्याउनु गएको थिएँ, मलाई एकदम छोको कुरा क्या। अनि हामी सामाजिक कामको व्हिलचेयर पुऱ्याउनु जाँदा उहाँलाई म लिएर गएँ अनि त्यहाँ पुऱ्याइदिएँ। अनि उहाँले मलाई भन्नुभयो, ध्रुव कमरेड उहाँ चाहिँ हाम्रै मान्छे हो, अहिले छोड्नु, अहिले चाहिँ पार्टी चाहिँ छोडिदिनु भयो भने। उहाँले पार्टी छोडेन, पार्टी बिग्रेर पार्टीले चाहिँ त्यो वर्ग छोडेर उहाँले छोड्नु भन्थ्यो कि मलाई लाग्यो हामीले त्यो वर्ग त छोडिहाल्यो नि। तपाईँको चाहिँ जो मान्छेले पार्टी बनाउनु दुःख गरे मिहिनेत गरे ती मान्छे आज कहाँ छन्, हामी कोही खोज्दै खोज्दैनौँ। त्यस कारणले यो अवस्थामा आउँछ। तर मलाई गर्व के छ भन्दाखेरि म देखि जसरी जाने बुझेँ अहिले नै मेरो बुझाइ के भन्दाखेरि राष्ट्रियताको पश्चिममा बोल्ने होइन, जनजीविकाको बारेमा बोल्ने, सामाजिक न्यायको बारेमा बोल्ने पार्टी त कम्युनिस्ट पार्टी नै हो नि त। यद्यपि मैले भने अहिले भने यस्तो धेरै कमी कुरो छन्, यसलाई हामीले ठिक ढङ्गले लान सकेनौँ, त्यो पनि स्वीकार्नुपर्छ। तर म प्राउडै छु, मलाई त्यस्तो केही गुनासो छैन। मैले पर्सनल केही पाएँ पाइनँ भन्ने कुरा अर्थ राख्दैन। अहिले सुमजीले भन्नु किन छोड्नुभयो भने मैले त भने विद्रोह धेरै पटक गऱ्यौँ, किनकि पार्टीले एजेन्डा खराब बोकेपछि अहिले बोके हिजो हामीले छोडेको त सही थियो नि त। हिजो प्रतिनिधि सभा विघटन गलत थियो होइन, हामीले त्यो कुराको सायद त्यो नगरे भए आज यहाँसम्म पुग्दैन थियौँ कि पार्टी विभाजन, पार्टी लोकतन्त्र मऱ्यो तपाईँको चाहिँ सायद त्यो जीवित भएको आज यस्तो हुँदैन थियो होला।
पार्टीभित्रको आन्तरिक लोकतन्त्र होइन।
तर अहिले नै हामी मलाई लाग्छ समीक्षा गर्न तयार छैनौँ क्या।
एक्ज्याक्टली हो।
समस्या चाहिँ यहाँ हो क्या,
ठिक हो। पार्टी म पनि जहिले पनि भन्छु क्या, पार्टी कुनै पनि पार्टी खराब छैन नि त, नेतृत्व फरकले खराब बनाइरहेको हो नि त।
हो,
उनीहरूको जो आयो उसकै हालिमली मात्रै चलिरहेको हुन्छ, जुनसुकै पार्टी हामी देख्दाखेरि होइन। सो म आफै याद गर्छु तपाईँ, म 30 वर्ष भयो होइन, मैले बुझेदेखि अहिलेसम्म त्यो 3-4 जना नेता मात्रै शासन गरिरहेको हो नि त, भर्खर अहिले चेन्ज भएको होइन।
म्युजिकल चेयर भयो भन्ने टाइप मान्छेले
अब म्युजिकल चेयरहरू खेल्या खेले खेल्या खेले उनीहरूबाट केही पनि हामीले आश गरेर मान्छेको त्यो युवाहरूमा बढ्दो वितृष्णा त्यो पनि हो। राजनीति भनेखेरि पाउनको लागि मात्रै हो, अहिले भन्नु पाउनको लागि मात्रै होइन नि त, राजनीति आफूलाई पाउन। सो म सुमित दाई अहिलेको कुरामा फेरि एउटा जोडेँ मैले होइन, अलिक तितो पनि लाग्ला फेरि होइन। त तपाईँलाई मैले भने नि, तपाईँ एमाले हुनुभयो, नगरमा बस्नुभयो, मेयर लड्नुभयो होइन, तपाईँलाई मेयर लड्दै गर्दा स्वतन्त्र भएर स्वतन्त्रमा हिँड्दै गर्दा हिँडाउँदै गर्दा हामी पनि तपाईँको सारथी भएर हिँडेको पात्र हौँ क्या होइन।
ठिक छ।
अनि तपाईँलाई त 1300 मत पनि आएको हो क्या, त्यो मलाई पनि थाहा छ होइन। तपाईँ त 1300 मत आयो लिनुभयो, फेरि त्यो जति पनि मैले भने नि होइन, त्यो अप एन्ड डाउनहरू भयो नि। अब फेरि तपाईँ आम त्यो 1300 मतदाताको अगाडि तपाईँ जान पऱ्यो भने फेरि जान सक्नुहुन्छ वा के भनेर जान सक्नुहुन्छ? त्यो मतदातालाई तपाईँले न्याय गरेको फिल भएको छ अहिलेसम्म?
होइन, पक्कै पनि प्रश्नहरू त उठ्छ नै होइन। र यस्तो पनि हुँदो रहेछ फेरि, अब एकचोटि जुन खालको हामीले योगदान गऱ्यौँ होइन राजनीतिमा, अब त्यसलाई कस्तो भने अघि दाइले पनि भन्नुभयो, पार्टीमा एउटा नयाँ किसिमको सञ्चार छैन, पार्टीले हामी जस्तोहरूलाई एब्जर्ब गर्न सकेका पनि छैन। अनि अब हामीले विद्रोह गर्नु पऱ्यो, कसरी विद्रोह गर्ने त होइन। सो अब पार्टी सङ्गठन नभए पनि अब होइन यो कुरा चाहिँ गलत हो, किनभने समस्याहरू समाजमा व्याप्त छन् र यसको नेतृत्व गर्नलाई करेन्ट अहिलेको तत्कालीन राजनीतिक नेतृत्वले गर्न सकिरहेको छैन भन्ने हिसाबले हामी चाहिँ जनतामाझ गएको हो त्यतिखेर पनि होइन। र व्यक्तिगत रूपमा म गएँ होला, तर हामीले चाहिँ भित्रभित्रै सुसुप्त रूपमा चाहिँ विभिन्न युवा समूहदेखि लिएर विभिन्न सर्कलसँग चाहिँ हामीले कुरा गरेर र यो नेरेटिभ कि कस्तो भने यो नेतृत्व र अब आउने दुई तिनवटा नेतृत्व अपकमिङ त्यो समयमा है, यो चाहिँ 79को समयमा अनि हामीले त प्रेजेन्टेसनै बनाएको थियो कि अब चाहिँ 3 कार्यकालसम्म पनि यदि यही ढङ्गले गइराख्यो भने चाहिँ यी नेतृत्वहरू आउन सक्छन् होइन। र मैले उहाँहरूसँग बसेको हिसाबले चाहिँ मलाई चाहिँ के लाग्यो भने मलाई चाहिँ विश्वास भएन, अब हजुरहरूलाई विश्वास छ भने चाहिँ हजुर यसैमा गर्नु होला भनेर कुरा भइसकेपछि के भयो भने होइन यसरी त हुँदैन, हामीमध्ये कोही चाहिँ जानुपर्छ भन्ने भइसक्यो। अब त्यो भाष्य बनिसकेपछि र सबैजनाले एउटा वैकल्पिक हिसाबले जानुपर्छ बुढानीलकण्ठमा भन्ने जुन कुरा भइसकेपछि चाहिँ अब फेरि अब बिरालोको चाहिँ के अरे
घन्टीमा घाँटीमा घन्टी
मुसाहरूले चाहिँ बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भन्ने कुरा गर्दा चाहिँ अब फेरि कोही पनि तयार नभएछ कि अब त्यो भावना त्यो आन्दोलन सबैलाई चाहिँ मर्न दिनु पर्यो कि बचाएर लानु पर्यो भन्ने हिसाबले चाहिँ म अगाडि गएँ। र पछिल्लो समयमा निर्वाचनको परिणाम जे आए पनि र 1300 मतदातामाथि न्याय भयो त भन्दा पक्कै पनि न्याय हुन सकेको छैन होला होइन, विजेताले पनि न्याय गर्न सक्नु भएको छैन होला त्यो त होइन। र मैले आफ्नो हिसाबले आफ्नो क्षमता होइन जुन भ्याएसम्म आफ्नो ज्ञान बुद्धि विवेकले भ्याएसम्म चाहिँ उहाँहरूलाई नीतिगत हिसाबले घचघच्याउने कामहरू गरिरहेकै छु र स्टिल पनि कतिपय भेटहरूमा उहाँहरूलाई सुझावहरू दिन्छु र उहाँहरूले फेरि जवाफ चाहिँ पर्सनल्ली दिन सक्नुहुन्न, कर्मचारीले दिन लाउनुहुन्छ क्या कतिपय मेरा प्रश्नहरूको। र अहिलेसम्म पनि उहाँहरूले एकचोटि पनि के हो त भनेर बोलाउनु भएको पनि छैन। र रमाइलो कुरा चाहिँ के लाग्छ भने कम्तीमा जे होस् उहाँहरूसँग गएर कुनै योजनामा बार्गेनिङ गरिएको छैन होइन। र हामी देख्न सक्छौँ कतिपय पार्टीका चाहिँ पदाधिकारीहरू जसले आफूलाई विपक्षी क्लेम गर्नुहुन्छ उहाँहरू चाहिँ गएर एउटा 5 लाख योजना 15 लाख योजना पाएपछि चाहिँ भोलिपल्टदेखि चाहिँ योजनै छोडिदिने होइन। र त्यो बाहेक पनि मैले जुन अबको चरणमा चाहिँ जसरी स्थानीय तहको मुद्दाहरू उठ्नुपर्छ त्यतिखेर अझ बढी काँचो थियो होला, अझ बढी परिपक्व हिसाबले चाहिँ अगाडि आइन्छ जस्तो लाग्छ। र त्यसमा धक मान्नुपर्ने कुरा छैन, किनभने लड्नु ठुलो कुरा होइन, लडेर चाहिँ उठ्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ होइन। लडिरहनु चाहिँ गल्ती हुन्छ होला, तर एकचोटि लडेर त फाइट ब्याक त गर्नै पर्छ।
सो ध्रुव दाइ, तपाईँको चाहिँ अब आउँदो निर्वाचनमा तपाईँको पार्टीमा तपाईँको व्यक्तिगत रूपले कस्तो रोल हुन्छ स्थानीय निर्वाचनमा? तपाईँ आफै आउनुहुन्छ हुन त्यो त अब मैले तपाईँलाई अहिले भन्नु पर्दैन सक्दिनँ होइन। अब कस्तो रोल हुन्छ पार्टीभित्र इन्टरनल कुरामा, युथलाई बढाउने कुराहरूमा, कि फेरि पनि उही भने जस्तै माथिबाट टिके लाएर आउने कङ्ग्रेस एमाले म्याक्सिमम् त्यही त छ नि होइन, जसले जे भने पनि।
त्यस्तो छ।
अनि
म चाहिँ हिजोदेखि अब मलाई लाग्छ मेरो बारेमा बुझ्नेहरूले चाहिँ म हिजो नै युथहरूलाई चाहिँ तपाईँको ग्रुमिङ गर्नुपर्छ भनेर म आएको मान्छे।
तपाईँ कलेज जाने मान्छे हो, मलाई थाहा छ, सुनेको छु मैले
म चाहेको भए 74 सालमा चुनावमा चुनाव लड्न सक्ने मान्छे होइन। मैले विद्रोह गरेँ, मैले के चाहिन्छ विद्रोह गरेँ होइन नि त होइन।
होइन
विद्रोह त्यो सजिलो पनि थिएन, जे कुरा गल्ती थियो भन्ने कुरा अहिले प्रमाणित भइरहेको छ होइन। त्यस कारणले म व्यक्तिगत रूपमा कहाँ हुन्छु भन्ने कुरा मलाई त्यति त्यो गौण कुरा होइन।
होइन।
यद्यपि अब अघि मैले भने हाम्रो चाहिँ कम्युनिस्ट पार्टीमा सामूहिक निर्णय प्रणाली होइन, विशेष गरी हाम्रो जुन कार्यकर्ता हुन्छन्, हामी समिति सदस्य भन्छौँ, जो पार्टी सदस्य हुन्छन्, जुन चाहिँ हाम्रो तपाईँको मेल तपाईँको पार्टीभित्रको मुटु भन्छ नि होइन, तिनलाई चाहिँ अहिले कस्तो भने त्यो तिनलाई चाहिँ एकदम तपाईँको अहिले चाहिँ ह्युमिड टाइप हुन्छ नि, यो को हो र यिनीहरू के गर्छन् भन्ने चाहना। अब हामी खास चाहिँ तल फर्किनु पर्ने हो, जनता कार्यकर्ता जो बेस हाम्रो जुन पार्टी त वर्गीय हुन्छ नि, मलाई कहाँ रिसाउँछ अथवा तपाईँको चाहिँ तपाईँको स्वतन्त्र रिसाउँछ के मतलब छ र? मैले मेरो वर्गको हितमा काम गर्ने हो नि, तपाईँको चाहिँ जुन वर्गलाई जुन प्रतिनिधित्व गर्छु मैले वर्गीय हिसाबले त्यसको हितमा काम गर्ने हो। त्यो मान्छेलाई पनि हामीले तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ वास्ता गर्न छोडेका छौँ। र अनि अहिले हामी तलभन्दा माथि नेताको यसो मुख हेरेर नेताले के भन्छ, नेताले दिन्छ दिँदैन भनेर अहिले किन पार्टी बिग्रियो भन्दा म त पार्टीको माथि मूल नेतृत्वलाई दोष दिन्न, यो तलदेखि आइसक्छ प्रवृत्ति हो। हेर्नुहोस्, हामी सबै लोभी पार्टीमा हौँ कि म भोलि के पाउँछु, मैले पर्सनल पाउने कुरा भएपछि नेताले जे जे गरेर नि त्यो कहिले गर्ने। हिजो हामी के गर्थ्यौँ भन्दाखेरि हरेक तपाईँका चाहिँ तपाईँ अन्तर्क्रिया इन्ट्रेक्सन दिने नेतासँग खबरदार कमरेड के गरे तपाईँले यो देख्नु होला चिन्नु होला तपाईँलाई खबरदार भनेर डराउँथ्यो हिजो, ला एउटा गल्ती गऱ्यो नि कार्यकर्ताले तपाईँ गाली गर्छन् मार्छन् हराउँछन् भन्ने थियो। अब अहिले नेता आएन साष्टाङ्ग गर्छु, कमरेड कहाँ छ खुट्टा भने जस्तो हुन्छ नि, कहाँ छ खुट्टा ढोक्नु पाए हुन्थ्यो भन्ने मैले भने अब कम्युनिस्ट काङ्ग्रेसमा हुन्छ बुर्जुवा पार्टी भन्छ त्यसमा, तर हामी त भनेको त सोध्न मान्छे भन्छ नि कम्युनिस्ट पार्टी किन लाग्यो भन्दा अर्को चाहिँ सोध्नु लागि लाग्ने हो क्या, छाँटले भन्ने हो कमरेड यो मिलेन, यो गर्नुहोस्, यो ठिक छैन, जोसै कोहीसँग गर्ने हो नि त हामीले त।
चरण स्पर्श गरौँ।
तपाईँको चाहिँ भनेको तपाईँ लोभी पार्टी नभएर गर्ने हो नि त, लोभी पार्टी गर्न सकिँदैन। त्यस हुनाले अब मलाई तपाईँले हिजो जुन पुरातन पार्टीले तपाईँले टिकट दिनेमा जानुभयो भने हिजोकै मान्छेलाई तपाईँले दिनुभयो भने पटक पटक त्यही मान्छेले पायो भने अरू किन लाग्यो मलाई भनिदिनुहोस् कि तपाईँको चाहिँ तपाईँ परीक्षण हुनु पाउनु भएको छैन, तपाईँ क्षमता एकता देखाउनु पाउनु भएको छैन, तपाईँ भन्नुहुन्छ यो त सक्दैन, कसरी भन्नु तपाईँले?
हो नि, त्यही त, नपाएसम्म त टेस्ट हुनु।
त्यस कारणले मैले भने मेरो कुरा त के भन्दा म अहिले तपाईँको चाहिँ भोलि फेरि मैले युवा भने सबैले युवा, मैले युवा भने त उमेरले पनि हो, फेरि दृष्टिकोणले पनि हो होइन, क्रियाशीलताले पनि हुन्छ। हेर्नुहोस् तपाईँको चाहिँ उमेर मात्रै मलाई एउटा कुरा एउटा मात्रै फ्याक्टर हो होइन, अरू धेरै फ्याक्टर छन्। तर मैले भने चाहिँ बुझेको, भिजनरी भएको, पढे लेखेको होइन, तपाईँका चाहिँ यो स्थानीय सरकार हो नि त तपाईँको चाहिँ यसले चाहने कुरा चाहिँ के भन्दा तपाईँले चाहनु भने सबै गर्नु सक्नुहुन्छ क्या। तपाईँको सरकार हो नि यो तपाईँ यार होइन, तपाईँले कानुन बनाउन सक्नुहुन्छ, तपाईँको शिक्षा कस्तो बनाउने, तपाईँको स्वास्थ्य कस्तो बनाउने, यहाँका रोजगारीहरूलाई त रोजगारी सिर्जना कसरी कसरी गर्ने, वातावरणमा कसरी यसलाई संरक्षण गर्ने होइन, नागरिकका समस्याहरू सम्बोधन गर्ने के के गर्नुपर्छ, स्वास्थ्यमा हामीले के भिजन गर्नुपर्छ भन्ने हिसाबले तपाईँको यो तपाईँ सरकार हो नि त होइन। त्यसमा हामीले मलाई लाग्छ त्यो सरकार चलाउने क्षमता भएका जनताले महसुस गर्न सक्ने, नागरिकले, जनता होइन नागरिकले महसुस गर्न सक्ने र कमसेकम तपाईँको चाहिँ एउटा भिजनै भएर सबैले फेरि तपाईँको चाहिँ एउटा समूह एउटा वर्गले पत्याउने मान्छे हुन्छ नि भयो भने चाहिँ मलाई लाग्छ सजिलो हुन्छ। अनि हिजो जस्तो म नेताको फेरो समाज छु, अब हिजो विभिन्न विभिन्न कारण त्यो ल्याउँछु भन्यो भने अब चाहिँ मलाई लाग्छ अब नि हामीले त्यसरी ल्याउन थाल्यौँ भने चाहिँ फेरि मलाई लाग्छ परिणाम, जुन परिणाम आज हामीले तपाईँको माथि भोगेका छौँ त्यो परिणाम भोलि पनि भोग्नु स्वाभाविक कुरा हो नि।
हो।
एउटा मान्छे पटक पटक चाहिँ तपाईँ अहिले तपाईँले भन्नु भएन 30 वर्ष हुन सक्ने एउटा मान्छे हुन्छ, एउटा मान्छे 10 वर्ष 15 वर्ष हुन्छ, अनि एउटा मान्छेले चाहिँ दाबी गर्नु अपराध हो र के भन्नु पऱ्यो? के तपाईँ यस कारण तपाईँ चाहिँ तपाईँ क्यापेबल हुनु के हुनु छैन भन्नु पऱ्यो कि एउटा तपाईँको मापदण्ड बनाइदिनु पऱ्यो, यति लेखेको यति पढेको भनेर बनाइदिनु पऱ्यो। ठिक छ, त्यो मापदण्ड बनाउनु सब लागु भइहाल्छ, त्यो त सामूहिक बनाउने कुरा हो नि त। तर नेताको तजबिजमा चाहिँ मलाई लाग्छ अब हिजो जस्तो अवस्था छैन। त्यो त्यसो गऱ्यो भने मलाई लाग्छ जे अवस्था हामी हिजो माथि माथि भएको छ तल पनि त्यस्तो हुन्छ।
जस्तो यही कुरामा सुमित दाइको कस्तो रोल हुन्छ? तपाईँ नयाँ पार्टीमा अहिले हुनुहुन्छ होइन, राजसभामा, प्राउडले भन्नु मिल्छ नि,
ठिक छ,
तर तपाईँलाई प्राउड फिल हुन्छ नि त भन्दाखेरि के के छ
म राजसभाको कुनै पनि कमिटीमा चाहिँ आबद्ध छैन, तर मलाई त्यसरी बुझ्नुहुन्छ, मलाई आपत्ति छैन त्यसमा।
होइन? जस आजको दिनमा तपाईँले त्यसरी बुझ्छ कि मैले त्यसरी बुझिरहेको छु, म गलत हो भने तिम्रो बुझाइ गलत भन्न पाइयो होइन।
ठिक छ, मलाई आपत्ति छैन त्यसमा। होइन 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 होइन।
अनि त्यो ठाउँमा धारमा रहेर तपाईँले कुरा गर्दाखेरि चाहिँ नयाँ युथ नयाँ मान्छेलाई यसरी दिनुपर्छ वा हामी आफै बढ्नुपर्छ भन्ने खालकोमा चाहिँ तपाईँको रोल कस्तो हुन्छ त्यो कुराहरूमा चाहिँ? अब स्थानीय केसमा अब केन्द्रको चुनाव त सकियो नि त होइन।
विशेष गरी स्थानीय सरकार चाहिँ यो माथिको प्रदेश र सङ्घ सरकारभन्दा चाहिँ अलिकति फरक प्रकृतिको हुन्छ होइन। यो चाहिँ जनताको ठ्याक्कै डेलिभरी, उसका डे टु डे समस्यासँग होइन जुझ्ने, उसका चाहिँ सेवाहरूसँग जुझ्ने एउटा सेवा केन्द्र जस्तो पनि हो। त्यस कारणले यसमा त मेरो त मेन त्यतिखेर मुद्दा नै के थियो भने गैरदलीय स्थानीय सरकार हुनुपर्छ भन्ने हो। र यदि दलको क्यान्डिडेट कस्तो हुनुपर्छ भन्ने हिसाबले कुरा गर्ने हो भने चाहिँ कम्तीमा मान्छेहरूले चाहिँ जनताहरूले पनि केही प्रतिशत जनताहरूले पनि एन्डोर्स गरेर चाहिँ हुनु पऱ्यो क्या, अथवा पार्टी सदस्यहरूले आन्तरिक निर्वाचन भए पनि भोट हाल्ने चाहिँ हुनु पऱ्यो क्या होइन। अनि सँगसँगै आजको दिनमा चाहिँ राजसभाको किन स्थापना भयो त, अथवा स्थापना जनताले किन एन्डोर्स गरे त भन्दाखेरि होइन, यो चाहिँ झोला बोकेकै भरमा चाहिँ हामीले चाहिँ क्यान्डिडेट चुज गर्नुपर्छ भन्दा पनि एउटा होइन उसको चाहिँ सामाजिक योगदान होला होइन, उसको चाहिँ राष्ट्रलाई गरेका योगदान होला, अथवा उसको पढाइ होला होइन, अनि पार्टीमा पनि केही किसिमको चाहिँ सामिप्यता होला होइन, र जनताका समस्याहरूलाई सुन्ने, बुझ्ने र पर्गेल्न सक्ने र समाधान दिन सक्ने खालको लिडरसिपमा चाहिँ जानुपर्छ भनेर एउटा प्रक्रिया जुन क्यान्डिडेट क्लब प्लस प्राइमेरी इलेक्सनको प्रावधानहरू हुन्छ त्यसबाटै जानुपर्छ। र त्यो प्रक्रियाबाट जाँदै गर्दाखेरि चाहिँ जो उत्कृष्ट हुन्छ उसले चाहिँ उम्मेदवारी पाउनुपर्छ स्थानीय तहको भन्ने मेरो चाहिँ त्यतिखेर एडभोकेसी हुन्छ र त्यसकै लागि भूमिका पनि खेल्ने हो।
कङ्ग्रेस एमालेहरूले होइन, पुराना दलले चाहिँ राजसभाको उदय सँगसँगै अहिले जुन केन्द्रमा जुन जुन लेभलको सिट आयो नि त राजसभाको, अब स्थानीय तहमा चाहिँ कति प्रभाव पार्छ जस्तो लाग्छ विशेष बुढानीलकण्ठमा तपाईँहरूको त्यो अलिक पुरानो पार्टीहरूले कसरी हेर्छ, यहाँ आयो यिनीहरू फेरि ल्याउन सक्दैन भन्ने खालको हो कि अब चाहिँ अलिकति डरा छ कि पुराना पार्टीहरू कस्तो कसरी कसरी देख्नुहुन्छ, सचेत भनौँ
सचेत भनौँ न, डर भन्दा नि।
होइन, यस्तो छ, अब अहिले तपाईँले भनिसक्नुभयो माथिको सङ्घीय सरकार र स्थानीय सरकार अलिक फरक हो होइन। यद्यपि मैले भने तपाईँको चाहिँ हामीले सबै राम्रो गरेको छैन भन्ने न त भने आखिर तल रिफ्लेक्ट भइहाल्छ नि, हुँदैन र। यदि हामी यहाँको ठिकै थियो भने माथि पनि राम्रै हुन्थ्यो नि त होइन। त्यस कारणले मैले भने हामीले करेक्सन हुनुपर्छ। यस करेक्सन हुने कुरा त तपाईँले फेरि होइन जे छ अब यत्तिकै भइहाल्छ, यो चाहिँ के पनि होइन, हाउन्डरी मात्रै भन्यो भने त, किनकि मान्छे नागरिक भने त तपाईँको कसैको पेवा पनि हुँदैन हेर्नुहोस् होइन।
हुँदैन हुँदैन।
उसलाई अब मैले भने त हिजो तपाईँको 74 सालमा अथवा त्योभन्दा पछि अथवा 72 सालपछि हाम्रो केपी मडोको हेर्ने भने केपी ओली आइदियो भन्ने मान्छे तपाईँ हाइहेर थिए, केपी ओलीको बारेमा चोकमा कुरा गर्दा गाली गर्थे मान्छेले।
त्यो एउटा समय आउँछ होइन। त्यसमा मलाई त्यो मान्छेहरूले हिजो अब अहिले हामीलाई यसो हेर्दा सबै छोडे। अरू कुरा हामी किन छोड्यौँ भनेको मैले वर्गको कुरा गरेँ, हामीले वर्ग छोड्यौँ, जे जना उठ्नु पर्ने छोड्यौँ, पार्टीको लोकतान्त्रिक प्रणाली छोड्यौँ, सामूहिक निर्णय गर्ने प्रणाली छोड्यौँ हामीले होइन। हाम्रो वर्ग, हाम्रो कम्प्युटरलाई हामीले छोड्यौँ, उसको भावना छोड्यौँ हामीले। त्यस कारणले मलाई लाग्छ त्यो कुरालाई हामीले चिर्दै अब त्यो पाठ सिक्दै अब यहाँ कान समात्दै अब हिजो हामी कमी कमजोरी गऱ्यौँ, अब गर्दैनौँ, हामी फेरि हामी जहाँ तपाईँको जे हाम्रो उद्देश्य हो त्यो उद्देश्यमा जान्छौँ भनेर हामीले नागरिकसँग क्षमा माग्ने, माफ माग्ने, कार्यकर्ता कम्प्युटरसँग क्षमा माग्यौँ भने चाहिँ फेरि पनि परिणाम हाम्रो पछि आउन सक्छ। अहिले आत्तिहाल्नुपर्ने कुरा पनि केही छैन हेर्नु। तर होइन यति चलिरहन्छ। अब के छ र हिजोको पुरानो ढङ्गले जसरी हिजो टिकट ल्याउने दिने काम गऱ्यौँ, त्यो जसरी नेताको चाहिँ तपाईँको खल्तीबाट आउने काम गऱ्यो, अब खल्तीबाट आयो भने चाहिँ मलाई लाग्छ नेताको खल्तीबाट आयो भने चाहिँ विद्रोह गर्छन् कार्यकर्ताले पनि।
हो व्यवस्था
अहिले तपाईँले भन्नुभयो नि त भने एउटै मान्छे चाहिँ पटक पटक अवसर पाउनुपर्ने होइन। अहिले हामी यसो हेर्ने भने मान्छे पाएको छ नि त, नपर्ने छ नि तपाईँको, त्यसले चाहिँ तपाईँ मलाई अवसर चाहिन्छ भन्नु चाहिँ अपराध हो त, पाप होइन नि होइन।
छन्
त्यस कारणले मलाई चाहिँ क्षमता भएको मान्छेलाई हामीले दिन सकेन भने चाहिँ त्यो रिफ्लेक्सन चाहिँ हुनसक्छ।
है
त्यस कारणले मलाई लाग्छ पुरानो पार्टीहरू नेपाली कङ्ग्रेस, अब नेकपा एमाले, माओवादी, नेकपा माओवादी होइन, अब जो छन् जो साथीहरू हुनुहुन्छ उहाँहरूले उहाँको कमिटीमा चलाउने कमिटीहरू हुन्छन् होइन, ती कार्यकर्ता ती नेताहरूले चाहिँ मलाई लाग्छ एउटा अब यो स्थानीय तहको निर्वाचनमा अब आफूलाई तपाईँको करेक्सन गर्नुपर्छ।
नेकपा।
करेक्सन गरेर ठिक मान्छेलाई कमी कमजोरी भएको भनी माफ माग्ने, नागरिकसँग माफ माग्दा के हुन्छ त, जानेनौँ काम गर्दै गयौँ, जानेनौँ, अब गर्दैनौँ, फेरि ढाँट्नु हुन्न, फेरि अहिले गर्दैनौँ भने फेरि तपाईँ गर्ने कुरा अर्थ राख्दैन होइन। नढाँट्ने, कमी भएको छ भन्ने, हामीले काम गर्दा भन्ने, कमी भन्ने, त्यो कार्यकर्तालाई भन्ने, कमिटीलाई भन्ने। अहिले कस्तो भने म त कस्तो देख्छु भने पार्टी कमिटी र जनप्रतिनिधि एकतिर छ, ठ्याक्कै फरक जस्तो देखिन्छ। त्यसपछि पार्टी कमिटी र पार्टी तपाईँ पार्टी सदस्य भन्छन्, तपाईँको अब कार्यक्रम क्रियाशील होला, हामी कहाँ सदस्य भन्छन्, त्यो फेरि अर्कोतिर छ हेर्नुहोस् होइन। अनि हामी पार्टी कार्यकर्ता हुन्छ, हामी र नागरिक फरक छ
ल
भनेको हाम्रो बानी कस्तो भने हामी हिजो जस्तो न त त्यो नागरिकमा जान्छौँ, न उसका कुरा सुन्छौँ हामीले, न उसलाई कन्भिन्स गर्छौँ। फेरि यसो सामाजिक सञ्जालले कति कुरा तपाईँका चाहिँ नभएको कुरा हुन्छ नि, तपाईँको चाहिँ फेक पनि आएका छन् तपाईँका चाहिँ होइन, नचाहिने कुरा पनि आएका छन्, त्यसलाई मान्छेले त्यो हो भन्ने बुझेको पनि छ। त्यसो हुनाले हामीले त्यो इन्टरेक्सन गर्ने उहाँहरूसँग यो कुरा ठिक होइन, तपाईँले बुझेको कुरा यो गलत रहेछ, हामीले गरेको कुरा यो भनिदिने होइन। ती सबै काम तमाम काम हामीले गऱ्यौँ भने मलाई फेरि पनि नागरिकहरूले मलाई मेरो अहिले मेरो भनाइ के भने मैले त भन्ने गरेको छु, यहाँ त सुमितजी हुनुहुन्छ, अब त्यो मलाई लाग्छ त्यो शब्द राम्रै शब्द हो अथवा मैले अहिले चाहिँ नागरिकको मन चेन्ज भएको हो, म के सरी मत चेन्ज भएको, मन चाहिँ गएको छैन है।
ल
म अहिले के भनिरहेको छु भने अहिले चाहिँ नागरिकको मत मात्रै चेन्ज भएको, पुरानो दलमा मान्छेलाई अहिले नै आस्था छ हेर्नुहोस् होइन। तर तपाईँको चाहिँ फेरि तपाईँको हामी करेक्सन नहुने हो भने मनै चेन्ज भयो भने चाहिँ तपाईँले फर्काउन सक्नुहुन्न फेरि।
ल
त्यस कारणले मत चेन्ज मात्रै चेन्ज भएको छ, गाली गर्ने अर्थ छैन कसैलाई, यसले उसले गर्ने भन्ने छैन। त्यही भएको हुनाले कमी गर्नु भएको छन्, कानुन सम्बन्धी उठोस गर्ने, माफ माग्ने र फेरि अगाडि बढ्ने।
ध्रुव दाइले भने जस्तो कि मलाई पनि के लाग्छ भन्दा होइन, राजनीति गर्ने नेताहरूले भनौँ लिडरहरूले चाहिँ मतदातालाई चाहिँ कार्यकर्ता सोध्यो कि जति बेला नै हालिहाल्छन्, केही छैन हालिरहेछन् हालिरहेछन्, पोहोर साल यति भोट आयो पनि यति आउँछ भनेर कोठामा बसेर आकलन गर्नु भयो कि त्यो भएर पनि बिग्रिएको क्या मतदाता
भोट गर्ने अझ पुरै ठेक्कै होइन।
एक्ज्याक्टली हो होइन, त्यो एक्ज्याक्टली
है। त्यो भोट यहाँ यो एरियामा यति भोट ट्याक्क यति भोट
त्यो घरमा बसेर तपाईँको ठेका लिने पलाउनु भयो नि, त्यो भएको
ठेक्क लिने भयो कि त्यो मतदाता र कार्यकर्तामा धेरै फरक हुन्छ, त्यो कुरा बुझेको छैन क्या, अहिले पनि बुझेको छैन क्या स्टिलले होइन। त्यो कुरा कसरी चिर्ने, कसरी चिर्न सकियो
ठ्याक्कै मैले ठ्याक्कै रोहन भाइको ठ्याक्कै सम्झेँ। मैले खास जो जुन परिणाम आयो नि होइन, म आफूलाई मैले शुद्ध भने कि म पनि मलाई के राजनीति गरिरहेको छु, म आफूले फिल त गरेँ है फेरि के राजनीति गरेँ। हामी चाहिँ यत्रो नागरिक घरको मान्छे कहाँ जान्छ थाहा रहन्छ, परिवारको मान्छे कहाँ गएको थाहा छैन, छिमेकी मान्छे कहाँ गएको थाहा छैन, पार्टी कार्य कहाँ गएको थाहा छैन।
हो नि
अनि हामी चाहिँ तपाईँको चाहिँ म जिल्लामा, म जिल्ला कमिटी, म क्षेत्र कमिटी, म नगर कमिटी, म वडा कमिटी भनेर मलाई लाग्छ भन्नु, मलाई त साँच्चै भनौँ तपाईँको चाहिँ यस्तो यस्तो ह्युमिलेट भयो कि ओहो के गरे हामीले यार, के गरेको छ हामीले, के थाहा पाउनु, के पनि थाहा रहन्छ हाम्रो त।
हो,
जे परिणाम अहिले हामी आइरहेको छ भनौँ न होइन, यो अहिलेको परिणाममा के। अनि मैले एउटा लेखेको थिएँ नि फेसबुक स्ट्याटस, गल्ती त हामीले गरेको हो, पनिसमेन्ट हामीले दिनुपर्ने थियो, तर बढी भयो क्या, हामीले गरे भन्दा बढी पनिसमेन्ट पायो हामीले खास।
पाएको हो त।
त्यो चाहिँ हो फेरि, त्यो चाहिँ सत्य कुरा हो। हामीले गल्ती गरे पनिसमेन्ट पाउनु पर्थ्यो, तर बढी पाइयो क्या, कहिले बढी पाउँदा चित्त दुख्दो रहेछ क्या, यति यति पाउनु पर्ने हो नि यार भन्ने टाइप लाग्छ। यदि त्यसमा मैले भने हाम्रो कमी अरू भन्ने कुरै केही छैन। मैले त्यो र आफूलाई नै त्यो के भन्छ आफ्नो पार्टी खेद भन्छ नि, हामी एक तहको पार्टीको नेता भएर पनि त्यति कुरा थाहा रहन्छ नि त, कहाँ जान्छ मान्छे भन्ने कुरा थाहा रहन्छ, मान्छेको मना के रहेछ भन्ने कुरा थाहा रहन्छ होइन। हामी चुनावभन्दा अहिले दिन्छन् त तपाईँले भने जस्तै गर्ने र यहाँ यति यति यो एउटा यति मत, यो एउटा यति मत, यो एउटा यति मत, यो कमेन्ट भनेर यसमा हाता तपाईँको छाती हातालाई तपाईँको कुटिँदै थियो भन्नुहोस् भने त मैले।
जिम्मै लिने प्रवृत्ति हो नि त।
त्यसो भए मैले हामीले पनि मैले अरू माथि भने म पनि करेक्सन हुनुपर्छ कि मलाई पनि थाहा छ, म पनि थाहा अपडेट रहन्छ नि त हो। अब यो कुरामा हामीले करेक्सन गरेर अपडेट गरेर नागरिक कहाँ पुगेर उसको भिजन के छ, के के लाग्छ, अब एमालेको बारेमा तपाईँको धारणा के हो, कस्तो मान्छे तपाईँ चाहनुहुन्छ एमालेको चाहिँ, हामीले के गऱ्यौँ, के राम्रो काम गऱ्यौँ, के नराम्रो काम गऱ्यौँ भनेर सोध्ने पनि गर्नुपर्छ क्या। न त मान्छे समस्या के भयो भने मान्छे फेरि अस्ति अलि हामी कन्फ्युजन भयो, मान्छे बोल्दैन, अब किन बोल्दैन भन्यो मान्छे पनि स्वार्थी छ। हेर्नुहोस् हाम्रो यहाँ नगरमा सरकार छ, अब भोट दिनु भन्नु भने वडा अध्यक्ष रिसौला, मेयर रिसौला, उपमेयर रिसौला, के रिसौला भन्ने डर छ। हेर्नुहोस् मान्छे स्वार्थी छ नि त, ठेकापट्टा लिनु पर्ला, फेरि के के समूहमा के लिनु पर्ला, त्यसै छ तपाईँको अब उठ्नु छ हेर्नुहोस् होइन तपाईँ बट पक्का अब यो सबैले पक्का भनेका छन्। भोटको नतिजा आउँदा तपाईँको चाहिँ हेर्नु त नतिजा त कहाँ आकाश पातालको तपाईँको चाहिँ आयो। त्यस कारणले मलाई लाग्छ कमसेकम त्यो मान्छेको हामीले त्यो पढ्ने हुन्छ नि तपाईँको चाहिँ उसको मनोविज्ञान टाइपको कुरा भयो होइन, उसले बोलेको के बोल्दा पनि के बोलिरहेको छ भन्ने कुरा होइन। त्यो चाहिँ राजनीति गर्ने मान्छे साँच्चीकै तल्लो लेभल हामी जुन तपाईँको चाहिँ ग्रास लेभलमा छौँ भन्छ नि, त्यो चाहिँ ख्याल गर्नुपर्ने रहेछ क्या, त्यो चाहिँ कमी कमी भयो।
सुन त, यो लेभलको भोट स्विङ हुन्छ भनेर सोचेको थिएँ।
यही लेभलको हुन्छ भन्ने त थिएन, तर अघि जुन सुरुमा त्यो 1300लाई न्याय गरे कि गरेन भन्थ्यो नि, त्यतिखेर पनि हामीलाई चाहिँ के लागेको थियो भने यो जुन नेपालको राजनीतिक मूलधार चाहिँ सही दिशातिर गइरहेको छैन होइन भन्ने हामीलाई त्यतिखेर पनि लाग्थ्यो। तर त्यो भोट चाहिँ यो लेभलबाट मल्टिप्लायर होला भन्ने चाहिँ थिएन, तर एउटा डिसेन्ट लेभलकै मल्टिप्लाई हुन्छ भन्ने त अवश्य थियो हामीलाई। किनभने जनताले जुन खालको चाहिँ व्यथिति होइन, अब दुई ठुला दल गएर चाहिँ सङ्घ सरकार जसरी चलाउनु भयो होइन, अब माथि अघि भने नि माथि सँगै गठबन्धन सरकार छ, तल यहाँ पुलको लागि झगडा परिरहेको छ आफआफै क्या होइन, एउटै कोलिसन हो नि त होइन। सो त्यस्तो कुराहरू अब व्यथितिको अब कुरा गरेर त अब त्यो कति कुरा गर्नु होइन, तर जस मतदातामा एउटा ठुलो किसिमको फ्रस्ट्रेसन थियो र एउटा मान्छेहरूले नयाँ दललाई विश्वास गरेर भन्दा पनि पुराना दलहरूलाई चाहिँ यिनीहरूलाई सजाय चाहिँ दिनुपर्छ एकचोटि भन्ने हिसाबले त्यो खालको मत परिवर्तन भयो। र मलाई जहाँसम्म लाग्छ अब निर्वाचनको केही समय अगाडि मात्रै काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाह जसरी राजसभासँग जोडिनु भयो, त्यसले पनि एउटा ठुलो किसिमको वेब चाहिँ ल्याउन मद्दत गर्यो जस्तो लाग्छ र अपेक्षित नै थियो। अब यो लेभलको अपेक्षा चाहिँ थिएन। फेरि हामी बुढानीलकण्ठमा भोट स्विङ हुन्छ प्लस बुढानीलकण्ठमा राम्रै मत आउँछ भन्ने चाहिँ थियो, तयारी पनि थियो। फेरि कतिलाई लाग्छ कि यो यतिकै आयो भन्ने पनि लाग्छ, त्यसको लागि अलिकति स्ट्रक्चर तयारी पनि थियो।
ठिक हो। जस्तो ध्रुव दाइलाई त दाइले यत्रो चुनाव हाँकिसक्नु भएको छ, देख्नु भएको छ होइन। मलाई फेरि चुनावै चुनाव कुरा भइरहेको एउटा कुरा मलाई लाग्ने, स्थानीय तहको वडा सदस्यदेखि वडा अध्यक्षदेखि मेयरदेखि प्रदेशदेखि केन्द्रसम्म चुनाव लड्नेहरू त्यो मान्छे कसरी फरक आउँछ त होइन। चुनावको भोट त्यो माग्नु दिनसम्म भोट हाल्ने दिनसम्म सबसँग हजुर हजुर भन्ने त्यो लेभलको एउटा हुन्छ नि, त्यो खुट्टामा ढोक्नु पर्ने तयार उम्मेदवार होइन। भोट जब सक्यो भोलिपल्ट चुनाव जितेर गयो त्यसपछि मान्छे नदिने नगर्ने
फेरि समस्या चाहिँ के भयो हामी कहाँ नै चुनाव चुनाव भयो क्या, हाम्रो चुनावमा लड्ने जित्ने, फेरि चुनाव लड्ने फेरि जित्ने, पार्टीको चाहिँ के मात्रै भन्दा त्यति मात्रै भयो। त्यसले नि मलाई लाग्छ तपाईँको त नारीको समस्या कहाँ छन् त्यसमा पुग्नुपर्ने, हिजो त हामी जाँदा के के बाचा गरेका छौँ त्यो बाचा पुरा भयो कि भएन भन्ने कुरा नगर्ने। अनि सही तपाईँको चाहिँ अब जो सत्तामा भएपछि फेरि के सत्ता भएपछि सायद त्यो सत्ताको त्यो के भन्ने त्यसलाई अब त्यो स्वादले त्यस्तै भएको हो कि नजान नभए भने पनि त्यो मलाई लाग्छ त्यो सबैमा मलाई लाग्छ हिजो पुरानो छ नयाँ पनि देख्न थालिसकेको त्यो कुरालाई होइन। त्यस कारणले त्यो चाहिँ तपाईँ चेन्ज गर्नुपर्छ। त्यही भएर मलाई लाग्छ हिजो हामीलाई जुन तपाईँको पनिसमेन्ट गर्यो त्यो पनिसमेन्ट अरूलाई भोलि अरूलाई गर्नु सकिहाल्छ नि, स्वाभाविक हो।
आउँछ गर्छ त्यो सुन्दै मलाई त्यो आश्वासन चाहिँ कसरी कसरी दिनुहुन्न क्या। आज म त कुनै पनि कोही मान्छे कसै आश्वासन दिन्छ म त मान्दै मान्दैन क्या। अब त पुगिसक्यो क्या, आश्वासन दिनेले दिइसक्यो क्या, दिएर उनीहरूले पुरा नगरेर आज यो दिन भइरहेछ नि त होइन। स्थानीय तहमा त्यो हुन्छ कि बिस्तारै होइन। त्यो आश्वासन दाइले भन्ने त्यो बाचापत्र बनाउँछ चुनावको बेलामा, बाचापत्र लिएर जान्छ। अहिले हेरौँ बुढानीलकण्ठको 13 वडाको वडा अध्यक्षहरूले आफ्नो बाचापत्र बनाएको छ नि त, कति पुरा गरेको ल होइन। अब कार्यकाल त सकिन लाग्यो नि त, यो कार्यकाल त होइन, कतिपय दोहोऱ्याएका छन्। अब अहिले कार्यकाल भयो, अर्को कार्यकाल अर्को पालि पनि मै वडा अध्यक्ष उठ्छु भन्नेहरूको बाचापत्र हेरौँ ल दाइ, कसैको बाचापत्र केही छ, बोलेका लेखेका कुराहरू कहीँ पुरा पुरा गर्न सकेका छन् भने क्या। बाचापत्र त यत्तिकै आश्वासन क्या, त्यो भेडाहरूलाई फालिदिएको छ, जनतालाई चाहिँ भेडा सोधियो क्या त लिटरली नेताहरूले क्या।
यसो त्यसमा त म त नागरिक पनि गल्ती देख्छु है। सुन्नुहोस् तपाईँले म भन्छु खास त मैले नागरिक सचेत नभए त तपाईँ पुलिस सुध्रिँदैन नि, त्यो स्वाभाविक कुरा क्या। एक त नागरिक हामी पनि अलिक स्वार्थी छ हेर्नुहोस्, मलाई मेरो पर्सनल कुरा गर्नु परेको छ, चाहे तपाईँ अब तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, मेरो सञ्चारकर्मीसँग पनि गुनासो हेर्नुहोस्। म त्यो सञ्चार क्षेत्रमा अलिक पहिले अलिक सम्बन्ध म जान्ने होइन, सम्बन्धित भएको नाताले चाहिँ म चाहिँ के भन्छु भने यो चौथो अङ्ग भनेको चाहिँ यसले चाह्यो भने करेक्सन गर्न सक्छ क्या गलत कुरालाई क्या।
थाहा छ।
नागरिकले सचेत गराउने, अहिले त तपाईँको मिस इन्फर्मेसन डिसइन्फर्मेसनमा कुरा होइन कि चाह्यो भने सचेत गराउन सक्छ नि उसले होइन।
त्यो त भइहाल्यो। अर्को नागरिक पनि कस्तो भने सोध्यो नि त, जस्तो मैले तपाईँले भने जस्तो हिजो तपाईँले अब घोषणापत्र चाहिँ पार्टीले बनाउँछ, जस्तो वडाले भन्दा पनि वडा कमिटीले एउटा वडा कमिटी बनाउँछ, एउटा नगर कमिटीले अथवा नगरपालिकाले बनाउँछ, नगर यस्तो बनाउँछ होइन। हामीले सोधेनौँ नि त, सुमितजीले त अस्ति चुनाव लड्नुभयो, त्यो उहाँले बाटो लानु, ए सुमितजी तपाईँले हिजो चुनाव लड्नुभयो, अब हार्नेलाई त भन्न सक्दैन किन उ त्यो ठाउँ पुग्दैन, तर जित्ने साथीहरूलाई चाहिँ तपाईँले हिजो बाचापत्र बनाउनु भएको थियो, अब नारीले पढ्दैन, नारी पढ्दैन फेरि क्या, त फेरि राख्नु पऱ्यो अनि भन्नु क्वेसन गर्नु पऱ्यो क्या, के जिम्मेवार बनाउनु पऱ्यो भन्दाखेरि चाहिँ ओहो यो चुनाव लड्ने त शैली पनि होइन रहेछ, फेरि चुनाव लडेर पदमा पुगेछ नि गाह्रो काम रहेछ, यो चाहिँ जिम्मेवारी हो नि त हो। तर हामी कहाँ के फिल भएको छ नि, सत्ता है यो चाहिँ डन्डा चलाउने भन्ने परेको सबभन्दा समस्या चाहिँ यो डन्डा चलाउने अनि अलिअलि पैसा कमाउने टाइपको हुन्छ नि, अलिअलि पैसा कमाउने यस्तो भन्ने टाइपको हातटुटेको परेको छ। जिम्मेवारी हो भने त गाह्रो काम हो नि त, तपाईँ बेलुका बिहान सुत्नु पाउनुहुन्न, परिवारलाई टाइम दिनु पाउनुहुन्न, आफ्नो व्यवसाय पेसा व्यवसाय राम्रोसँग गर्नु सक्नुहुन्न, परिवारलाई टाइम दिनु छोड्नु सक्नु, छोराछोरीलाई स्कुल पढाउनु सक्नुहुन्न होइन, बनाए मन लागेको कुरा कहीँ बसेर खानु सक्नुहुन्न, मन लागेको ठाउँ घुम्न जानु सक्नुहुन्न, धेरै छ नि तपाईँको चाहिँ। तर पनि हामी यति आसक्ति किन भन्दाखेरि काहीँ न काहीँ के कमी पनि छन्। त्यस कारणले के के बनाउनु पऱ्यो भन्दा अब तपाईँको जानुहुन्छ वडा सदस्य गयो भने माला लाएर यहाँभन्दा माथि लगाइदिन्छ, वडा सदस्य गएपछि तपाईँ गएर वडा सदस्य कहाँ छ तपाईँ त्यस्तै पऱ्यो खुट्टै ढोकेर वडा सदस्य भन्नुहुन्छ, किन भन्दा तपाईँको पनि के लिन दिन्छ, अरू अलिक थोरै स्वार्थ छ। नागरिक चाहिँ सचेत भएर त्यो ठ्याक्कै राम्रो गरेको कुरा thank you है मेरो साहब वडाज्यू राम्रो गर्नुभएको छ thank you, ल तपाईँ जस्तो मान्छे फेरि सहयोग भन्नु पऱ्यो। त्यो हिजो बाजापत्र जुन लानु घोषणापत्र लानु भएको छ त्यो घोषणापत्रमा काम भयो भने त त्यो अगाडि राखेर तपाईँलाई किन भोट दिने सोध्नु पऱ्यो। फेरि रिसले हुन्छ अब यो मानौँ काङ्ग्रेस मान्छे आयो एमाले मान्छे आएपछि गाली गर्ने होइन कि मान्छे पुरा हुनु भएन। सत्य कुरा चाहिँ मलाई नागरिक त कार्यकर्ता होला नि, तर नागरिक त त्यो नहोला होइन। नागरिकले राखेर सोध्यो भने चाहिँ के भन्छ, ओहो यार यो त जिम्मेवारी काम रहेछ, यो मलाई भोलि म त अहिले मेयर भइहालेँ, भोलि काम गर्नु छ भने त अप्ठ्यारो हुन्छ है भन्ने, अथवा वडा अध्यक्ष भए वडा सदस्य भए काम गर्नु गाह्रो छ भनेर मान्छे पनि के पर्नु भन्दा ओहो गाह्रो जिम्मेवार हो भन्ने फिल हुनु पऱ्यो क्या। अहिले चाहिँ के छ भने तपाईँको यो सत्ता भने जस्तो डन्डा चलाउने है सरकार चलाउने भन्ने परेको छ क्या। त्यो नागरिकले के हुनु पऱ्यो भन्दाखेरि त्यो हिजो उहाँले दिएको कुरा राख्ने अनि 5 वर्ष कुन वर्ष आउनुहुन्छ फेरि सोधिहाल्ने, कति गर्नु हो तपाईँ, यो भयो त यो भयो त यो भयो त भनेपछि मान्छे त अल्झिहाल्छ। अनि मान्छे के भन्छ, ओ सबैले गाली गर्न थाले, अब यो मरिमति गरेर यो खर्च गरेर के गरेर के चुनाव नलड भनिहाल्छ नि। यहाँ त कसले सोध्दा नि सोध्दैन, जे गरे अब प्रतिपक्ष कुरा गरिहाल्नुभयो, प्रतिपक्षलाई मतलब पनि छैन तपाईँ भने तपाईँको चाहिँ प्रतिपक्ष सत तपाईँ हेर्नुहोस्, हिजो हामीले कतिले हामीलाई त्यो 51 सालमा कति 47 48 सालमा यो कम्युनिस्टहरू भनेका भत्काउने, तपाईँका चाहिँ रेलिङ फुटाउने भन्थे। मलाई लाग्छ तपाईँ 2 रुपियाँ 50 रुपियाँ पेट्रोलमा भाउ बढ्दा नि हामी आन्दोलन गर्थ्यौँ, सरकारले करेक्सन गर्थ्यो। आज हेर्नुहोस् त तपाईँको के कसलाई मतलब छ तपाईँको चाहिँ फेसबुकमा लेखिदिएको छ, कोही त्यहाँ जाँदैन, कोही यहाँ खाल्टो परेको छ मुख छाडेर जान्छ, तर त्यो मान्छे वडामा गएर भन्दैन वडा चाहिँ खै के हो यो बाटो कहिले बनाउने, तपाईँ काम होइन यो, तपाईँ बाटो बनाउनु बस्नु आएन, यो त यस्तै परेछ त, शिक्षा के स्वास्थ्य के, ओ मेरो साहब ओ मान्छे भन्यो भने त मान्छे हर्किन्छ नि, मुख चाहिँ मजाले झारेर जान्छ हेर्नुहोस्, यी खता के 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 भनेर जान्छ, तर त्यो समय समयमा भन्दैन नागरिकले। त्यसो भने मलाई लाग्छ नागरिक पनि जिम्मेवार हुनुपर्छ,
तर मलाई चाहिँ यस्तो लाग्छ दाइ, फेरि यो नागरिकको मत लिइसकेपछि त त्यो नागरिकले त उसलाई अधिकार दिएको हो नि त होइन। अनि ऊ चाहिँ बिग्रिरहने, अनि फेरि अब नागरिकले त त्यो करेक्सन गर्छ, जसरी चुनावमा गर्नुभयो होइन, अब बिस्तारै गर्नुहुन्छ होला। अब नागरिकले एउटाले गएर भन्यो भने अब भोलिदेखि त्यहाँ अब त्यो सुरु भइहाल्यो क्या, किन पार्टीमा त्यही प्रशिक्षण आएको छ, अलिकति फरक मत राख्ने बित्तिकै त त्यो त विपक्षी भयो त्यहाँ होइन। यो त्यही त रिस्क लिने।
रिस्क त लिनु पऱ्यो, कसै कसैले चाहिँ पऱ्यो पऱ्यो।
अब पोलिटिसियनले चाहिँ गर्छु भनेर गएको पोलिटिसियनले नागरिकको ट्रस्ट, नागरिकको मत लिएर गइसकेपछि उसले त जिम्मा ल्यायो नि त, तपाईँहरू सबैजना भ्याउनु भएन यसरी कराउनलाई होइन, त्यस कारण म चाहिँ तपाईँहरूको प्रतिनिधि बन्छु भनेर, जनप्रतिनिधि बन्छु भनेर गएको। अब मलाई जहाँसम्म लाग्छ अब नागरिकले करेक्सन चाहिँ एकैचोटि इलेक्सनमै गर्छन् कि जस्तो लाग्छ क्या त्यस्तोहरूलाई कतिलाई।
त्यही कुरा म भन्छु सर, सबै नागरिक त्यो वडासम्म जान पनि भ्याउन जाँदैनन् पनि, उसले त भोट हाल्ने काम उसले अधिकार दिएर पठाएको छ, उसले गर्नु पऱ्यो होइन। अनि गुनासो नागरिकहरूले सबैले किन गुनासो गर्नुहुन्छ, कति केही मात्रामा वडामा जाने नगरपालिकामा जाने हुन्छ, उनीहरूलाई त केही न केही काम पर्छ, भोलि उसलाई प्रश्न उठा उठाइ गरेर त्यही काम रोकिदिन्छ क्या त। यहाँ त देखाएको छ नि त प्रतिशोध कसरी साधिन्छ, आम नागरिकलाई साधिन्छ, एउटा सिफारिस रोकिदिन्छ नि यार यहाँ उसको विरुद्धमा काहीँ बोल्यो भनेदेखि त्यो पनि भयो क्या यो जनप्रतिनिधिहरूमा क्या, उनीहरूको एगेन्स्टमा बोल्यो भने यहाँ रोकिदिन्छ।
हो,
अनि वडाको नगरको कामहरूलाई नगरपालिकाले त एटलिस्ट वर्षमा दुईचोटि त्यो सार्वजनिक सुनवाई गर्छ, त्यसमा अलिअलि मान्छे राख्नु। हरेक वडाले कानुनमा संविधानमा भनेको छ हरेक वडाले वर्षमा एकचोटि एटलिस्ट दुईचोटि नभए एकचोटि के अरे त्यो सार्वजनिक सुनवाई गरेर बोलाएर गर्नु भन्छ।
सार्वजनिक सुनवाई।
आज 13वटा वडाको हेरौँ त कुन कुन वडाले कतिवटा सार्वजनिक सुनवाई गरेको छ हाम्रो बुढानीलकण्ठमा? वर्षमा एकचोटि गर्नु, 4 वर्ष भयो आजसम्म कतिवटा कसले कतिचोटि गर्यो, त्यो बेलामा राख्ने हो नि त प्रश्न त, जति बेला पनि गएर प्रश्न सोध्ने कुरा भएन। अनि वडा अध्यक्ष गाउँटोलमा अथवा त एकदमै कमै मात्रामा आउँछन्, अनि व्यक्तिगत काम हुन्छ, मान्छे आफ्नो काममा गयो आयो, त्यो फुर्सद हुन्न नि त मान्छेलाई आजभोलि गएर वडामा गएर बाजेर बस्न यो भएन गर भन्नलाई कि त्यो पनि छ क्या दाइ समस्या।
यसो अब यो सुमितजीले भने अहिले
मलाई चाहिँ यस लाग्छ दाइलाई सरी दाइ रोकेँ मैले होइन, यो जस्तो नागरिक सुनवाई गर्छ नि, सार्वजनिक सुनवाई, सार्वजनिक सुनवाई दाइले भन्नुभयो जेन्युन कुरा हो, जस्तो नागरिकले भन्नुपर्छ भनेर।
नभए प्लिज
अब कहिले भन्ने? अब जस्तो म काम गर्छु होइन, सार्वजनिक सुनवाई राख्छ जहिले वर्किङ डेमा राख्छ होइन।
आइतबारसम्म राखिदिएर हुन्छ नि।
तपाईँको मैले डेटा एनालाइसिस गरेको थिएँ, त्यसको एउटा आर्टिकलले पनि मैले लेख्दै थिएँ। मैले 3-4 वर्षको यो धन्न यो फेसबुक लाइभ गर्ने भए भएर एटलिस्ट त्यो डेटा चाहिँ सुरक्षित हुन्छ। त्यही मान्छे क्या, अब जस्तो मानव 100जना उपस्थित भयो भने 1/3 त कर्मचारी नै हुन्छ, 1/3 होइन उस्तै पऱ्यो भने त्यहाँ अब 40% जति नै कर्मचारी हुन्छन्, अनि त्यसको अर्को 20% भरिने भनेको चाहिँ जनप्रतिनिधि हुन्छन्, अनि त्यसपछि राजनीतिक दलका अलिअलि हुन्छन्।
पुरै
त्यो नयाँ मान्छेहरू त म त खासै देख्दिनँ हौ दाइ, तपाईँले याद गर्नुभयो होला, यसो फोटो तिनैको आउँछ होइन। अहिले अलिकति दुईवटा नागरिक सुनवाईमा चाहिँ राजसभाका साथीहरू यसो ब्याच लाएर जाने, क्वेसन उठाउने त्यो गर्नुभएको छ। नत्र भनौँ न, म जेन्युनली मलाई इन्ट्रेस्ट हुँदा त म जानु पाउँदिनँ, म श्रमजीवी मान्छे हो, म काम गर्नुपर्छ होइन। कि त त्यहाँ उही ठेक्का पाउने अब निर्माण व्यवसाय भनौँ न, पार्टी कार्यकर्ता पार्टीसँग निकट मान्छेहरू जाने हुन् कि पार्टीका, म रियल नागरिक चाहिँ को लागि चाहिँ अवसर आएकै छैन जस्तो लाग्छ क्या दाइ क्या सुनवाईमा क्या।
यसो अहिले मैले भने जस्तो तपाईँले एउटा कुरा चाहिँ मानौँ अब मान्छेको टाइम मिलेन, टाइमिङ मिलेन भन्ने कुरा छ। यद्यपि सबैले त अब मिल्छ जस्तो मलाई लाग्दैन, तर धेरैभन्दा धेरै नागरिकलाई तपाईँको उपस्थित गराउनुपर्छ मलाई लाग्छ। एउटा त दुईवटा कुरा, दुईवटा चाहिँ मैले फेरि हुनसक्छ।
कहीँ बिदाको दिन राख्दा के फरक पऱ्यो भने क्या।
तर तपाईँले अहिले भनेको के चाहिँ हुनसक्छ जस्तो लाग्छ तपाईँले भनेको थियो अहिले भने कर्मचारी हाबी मान्छ, होइन मेरो साहब कहाँ बिदा दिने, यहाँ सबै आउँदैन के आउँदैन। अब यहाँ त मैले भने त तपाईँ म त नेतालाई धेरै दोष दिन्छन्, तर म नेतालाई कम दोष दिन्छु है। म पनि यस्तो ठाउँमा कुनै ठाउँमा 100भन्दा बढी कर्मचारी चाहिँ चलाएर बसेँ के भयो 4 वर्ष, त्यो मैले फिल गरेको छु। कर्मचारी कस्तो हुन्छ भने हाजिर गरेर कहिले त्यो तपाईँको त्यो अनलाइन हाजिर हुन्छ नि तपाईँको चाहिँ थम्बला गर्दा पनि रिसाउँछ, हामी गर्ने भन्ने टाइपको कर्मचारी क्या। कर्मचारीको स्वभाव कस्तो हुन्छ नि, काम गऱ्यो चाहिँ भत्ता पाइ चाहियो, तलब खाने भन्छ हाजिर गर्ने भन्ने टाइपको छ। अनि मलाई लाग्छ तपाईँले क्षमता भयो भने उसलाई कन्भिन्स गर्नुहुन्छ, अथवा उसमा तपाईँको अलिक गाह्रो हुन्छ फेरि कर्मचारी यस्तो भने स्थायी यो यसले के भन्छ आफूलाई भन्दाखेरि हामी चाहिँ स्थायी सरकार हो भन्छ होइन, यसलाई चलाउन गाह्रो हुन्छ हेर्नुहोस् होइन। दुई थरी एक तपाईँको यसलाई मोटिभेसन गरेर चलाउनु पऱ्यो, मोटिभेसन नराम्रो गर्दैन कि उसको तपाईँको चाहिँ कहीँ कहीँ समस्या पर्छ के पर्छ के पर्छ कि चाहिँ तपाईँको चाहिँ अथवा हायर एन्ड फायर टाइप हुन्छ नि। अब जुन त पऱ्यो तपाईँले, अब तपाईँले सुशासन दिन्छु भन्नुहुन्छ अनि सबै उसको पछि लाग्नुहुन्छ, उसले भने गर्नुहुन्छ नि के अर्थ हुन्छ र। कति चाहिँ मैले समस्या के देखेँ भन्दाखेरि हामी राजनीतिक नेतृत्वको चाहिँ कर्मचारीहरूले धेरै तपाईँ उहाँहरूलाई तपाईँको गाइडेन्स गर्ने क्या, यो नगर्नु हजुर, यो गर्नु हुँदैन हजुर, काम गर्ने अल्छी लाग्ने हजुर, यो त यस्तो पर्ला, यो अख्तियार पर्ला, के पर्ला, यो मिल्दैन, यो मिल्दैन हजुर भनिदिनु आयो।
कर्मचारीले मिल्दैन भनेपछि डर हुन्छ।
के तपाईँ क्षमता हुनु के मिल्दैन, कहाँ मिल्दैन लेखाएको छ, यो कुन ऐनमा लेखाएको छ, कुन कानुनमा लेखाएको छ मिल्दैन भनेर?
त्यो चाहिँ
तपाईँलाई चाहिँदा मिल्ने अनि नागरिकले चाहिने कुरा नमिल्ने कुरा हुन्छ, तर के भन्नु भनेर कि त्यो तपाईँ त्यो हैसियत राख्नु पऱ्यो हेर्नुहोस्, त्यसलाई तपाईँ फेयर हुनु पऱ्यो नि त, तपाईँ फेयर हुनु पऱ्यो, तपाईँ कमी कम गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो होइन।
अच्छा, अध्ययन गर्नु पऱ्यो।
त्यसो भए मलाई लाग्छ तपाईँले भनेको त्यो एउटा चाहिँ सार्वजनिक सुनाइमा अलि हाबी भएको कुरा मैले पनि देखाएको छु, म कहिले म पनि जान्छु, तर मैले फेरि तपाईँले भनेको पार्टी कार्यकर्ता पनि जाँदैन हेर्नुहोस्। कति हामीलाई पनि तपाईँको कतिलाई के लाग्छ मान ल मैले भनेन के त कार्यकर्ता के लाग्छ अथवा नेता लाग्छ भने बाबा हामीले बनाएको सरकार छ, त्यो सरकारमा जो बस्छ त्यो त्यो लेभलको मान्छे पनि बाहिर छ नि। मैले हामीलाई पनि तपाईँको चाहिँ सार्वजनिक सूचना गए जस्तो गरिदिनुहुन्छ, म किन जाने, स्वाभाविक हो नि मान्छे लाग्दैन लाग्दैन सबै लागिहाल्छ नि। पार्टी कार्यकर्ता मलाई हो को चाहिँ जान्छ नि बराबर लाग्छ नि, त्यो तपाईँ जसको इन्ट्रेस्ट छ जसको केही छ जति मान्छे जान्छन् स्वाभाविक कुरा हो। यद्यपि मलाई त्यसमा मैले भने त त्यसो भएको हुनाले राजनीतिक पार्टीले अथवा नेतृत्वले अथवा सरकारले ठिक ढङ्गले काम गर्दैन, त्यो त नागरिकले गर्नु पऱ्यो। दुःख हुन्छ मैले भने त तपाईँ अब एक दिन तपाईँले अफिस छोड्नु पऱ्यो, एक दिन तपाईँले बेसरी गरेर अनसन बस्नु पऱ्यो, एकचोटि गाली गर्नु पऱ्यो। अब म तपाईँले भने जस्तो मानव ठिक छ, नागरिकले 5 वर्षमा तपाईँको पनिसमेन्ट गर्छ, तर तपाईँ 2 वर्षमा गएर करेक्सन गराएको भए क्षति कम हुन्थ्यो कि हाम्रो नगरपालिकालाई, हाम्रो सरकार, हाम्रो यो नगरपालिकालाई भन्ने कुराले हिसाबले अलिकति मलाई लाग्छ। मैले त्यो म पनि नागरिक, मैले भने मैले फिल गरेँ भनेको चाहिँ म पनि त्यो म पनि पर्छु, फेरि म चाहिँ एकदम तपाईँ नपर्ने, म एकदम अच्छा भने होइन, त्यो म पनि नागरिक हुँ, त्यो मैले पनि गरेँ हुन्थ्यो। तर मैले त्यहाँ गएर कसले कराएर अस्ति बेकार कराएर के हुन्छ र किन बोलिरहने भन्ने टाइपको पनि छ। त्यस कारणले मैले भने चाहिँ अनि हामी छाडा छाडा अब तपाईँले विपक्षले प्रमुख प्रतिबद्ध नेताले के गर्दैन हेर्नुहोस् पार्टीले, त्यसपछि तपाईँहरू हुनुहुन्छ प्रतिपक्ष, तपाईँहरू त्यहाँ जानुहुन्न। अनि हामीलाई के लाग्छ सरकार भन्दा सबै अच्छा, अब त्यहाँ तपाईँ कर्मचारी सबै घेरा हुन्छ, ए मेयर साहब यस्तो तपाईँले त यहाँ हजुर त कोही आएको थिएन हजुर, यहाँ पहिला त थिएन नि हजुर आएछ आयो अध्यक्षज्यू हजुर त कसो फेरि है अध्यक्षज्यू दोहोऱ्याउनुपर्छ मेयर साहब हजुर त मान्छे भनिरहेको छ। अब मलाई के लाग्छ मान्छे त हो नि, सबैले वाइ वाइ भनेर गाली गर्ने मान्छे कोही छैन, ल गजब भन्ने लाग्छ। त्यसो भने मलाई चाहिँ कहिलेकाहीँ चाहिँ अब तपाईँले पार्टीमा नि के हुन्छ, पार्टीमा यस्तो कुरा मलाई लाग्छ अहिलेसम्म पार्टीमा यस्तो कुरा पनि चल्दैन हेर्नुहोस्।
पार्टीमा हाम्रो सरकारले के गर्यो, अघि उहाँले भनेको घोषणापत्रमा हाम्रो पार्टीले के के भनेको थियो, हामीले कति पुरा गऱ्यौँ, खानेपानी भने होला त्यो कति पुरा गऱ्यौँ, सडक बनाउने कुरा कति पुरा गऱ्यौँ, भौतिक पुरा कति पुरा गऱ्यौँ, खेल मैदान होला, पार्क भने होला, नागरिकको रोजगार कुरा होला, उद्योग व्यवसायको कुरा होला होइन, कति पुरा गऱ्यौँ भन्ने मलाई लाग्छ। त्यो लेखाजोखा हेर्ने कुरा मलाई लाग्छ कतिलाई थाहा पनि छैन होला अहिले त्यो घोषणापत्र के ल्याएको थियो भनेर, किन कसैले सोध्दैन सोध्दैन, उसलाई भन्नु पर्दैन हेर्नुहोस्। त्यसो भए मलाई लाग्छ भनिदिनु पऱ्यो
भनेपछि त नागरिक भन्दा पार्टी कार्यकर्ताकै चाहिँ ऊ बढाउनु पर्ने भयो क्या हो त, पार्टीकै नेताले पार्टीकै कार्यकर्ताले नहेर्ने भएपछि।
होइन। स्वाभाविक हो। अझ मलाई हामीलाई दुइटा कुरा हुन्छ नि त, हामी त जे जे भने पार्टीको धर्म हुन्छ, पार्टीको एउटा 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 तपाईँको चाहिँ लाइन हुन्छ नि, त्योभन्दा बाहिर जानु सक्दैन। जति कुरा तपाईँलाई चाहिँ पार्टीको बारेमा तपाईँ विपक्षलाई भन्न अलिक तपाईँले त बढेर भन्नु मिल्छ नि होइन, तर हामीले त भन्ने कुरा नै हुँदैन, राख्दैन। हामी भन्छौँ आन्तरिक कुरा भन्ने कुरा हुन्छ, सुझाव दिने कुरा थोरै हुन सक्छन्, तर मैले भने हामीले भनेको कुरा फेरि के हुन्छ भने यो त हाम्रै हो के ए भन्ने कुरा हुन्छ। तर विपक्षी भनेको कुरा नारीले पनि सुन्छ नि। तपाईँले के हेरेर भन्दाखेरि यो तपाईँको चाहिँ है, अब तपाईँको चाहिँ वेडिङ मेयर भन्ला, वेडिङ वडाध्यक्ष भन्ला, के भन्ला होइन, तपाईँको चाहिँ हाम्रो कुरा कहिलेकाहीँ सर राज्य त मैले भने तपाईँ यहाँ मात्र नहेर्नु, तपाईँको माने अहिले तपाईँहरूको सरकार छ माथि, तपाईँले के मलाई जति कुरा हामीले भन्नु तपाईँले भन्नु सक्नुहुन्न नि। राज्य त त्यस्तै हुन्छ हेर्नुहोस्, राज्यको कुरा तपाईँ आफ्नो कुरा त के मतलब छ होला, त विपक्षले करायो भने चाहिँ अरू अलि मेरो कुरा बुद्धि अप्ठ्यारो मान्छेको दुःख परेको मान्छेको त विपक्षी हो नि त। तपाईँको चाहिँ सत्तापक्षले के अन्याय गर्नु त्यसको बोल्ने विपक्षी हो नि त। त्यस कारणले विपक्षी चाहिँ अलि तपाईँको अलिक चनाखै हुनुपर्छ भन्छु कि, चाहे त्यो चाहिँ स्थानीय सरकारमा हो, चाहे सङ्घ, चाहे प्रदेशमा होस्।
ठिक हो, त्यो पनि त्यो पर्छ। जस्तो सुन्दै राजनीतिमा सबभन्दा कमजोरी के रहेछ?
मैले बुझिनँ।
राजनीतिमा सबैभन्दा कमजोरी चाहिँ के रहेछ? कमजोरी पक्ष के हो
राजनीतिको समग्र कमजोरी पक्ष भन्ने अब मैले अब
राजनीतिमा चाहिँ?
राजनीति आफैमा एउटा पावरफुल विधा हो होइन। सो अब राजनीतिले चाहिँ आफूले आफूलाई स्वमूल्याङ्कन नगर्ने होइन, नागरिकहरूको अपेक्षा के छ त्यो अनुसारले काम भइरहेछ कि छैन र नागरिकहरूलाई चाहिँ रैती सोच्यो भने चाहिँ त्यो I think त्यो चाहिँ सबभन्दा कमजोर पक्ष होला राजनीतिको। त्यो राजनीतिको धर्म पनि होइन, राजनीतिले त्यो गर्नु पनि हुँदैन, त्यसले चाहिँ राम्रो पनि गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई एउटा कुनै परिवर्तन गर्न मन लाग्यो, गर्न पाएँ भने के परिवर्तन गर्नुहुन्छ जस्तो लाग्छ बुढानीलकण्ठमा? के के चाहिँ बढी प्रायोरिटीमा पर्छ तपाईँको?
परिवर्तन गर्न पाइयो भने तपाईँको अथवा आफ्नो कुरा चल्यो भने अथवा भन्न पाइयो भने चाहिँ मलाई चाहिँ के लाग्छ भने तपाईँको चाहिँ हामीले बुढानीलकण्ठ नगरपालिकामा यदि स्रोत साधन यदि हुँदा हुँदै पनि जुन तपाईँको आज हामी तपाईँको आज हुन त हामी मैले भने हरेक कुरामा हामी अलिक प्रथम पनि भयौँ होइन, यद्यपि त्यो नारीको एउटा पार्ट होला।
भन्ने पर्ला।
म कहिले यसो सोध्छु, हामी हिजो हामी हुँदाखेरि कति खाली चौरहरू थियो, हाम्रो खेल्ने साथीभाइ कतिजना थिए होइन। आज हाम्रो छोराछोरी घरबाट बाहिर निस्किँदाखेरि सडकले चाहिँ किच लाउने डर हुन्छ होइन, त्यो एउटा पक्ष छ, यसै पनि छैन। हामीले त्यसलाई अहिले पनि म कहिले कतिजना म भन्छु वडाध्यक्षहरूलाई नि, यो चाहिँ तपाईँको छोरा आफ्नो त भएन, तपाईँको छोराछोरीलाई पनि अब हेरिदिनुहोस्। अब त हामीले गर्ने छोराछोरी सानो बच्चाको लागि गर्ने हो भने होइन, मलाई लाग्छ मेरो छोराछोरी आज हामी किन ग्याजेटमा व्यस्त भयो भन्दा कहाँ खेल्न जानु पाउँछ, हिजो कति ठाउँ खाली थियो नि। अब म त तपाईँ त्यो सानो जग्गा छैन भने बरु त्यो चाहिँ तपाईँको किन्नु नै पऱ्यो क्या, व्यक्ति जग्गा भयो भने। राजा काम के त तपाईँको चाहिँ पैसा छ तपाईँसँग, फेरि हामी कहाँ समस्या गरौँ भने पैसा चाहिँ बनाएर ब्याङ्कमा राखिदिने, राज्य थोरै व्यापार गर्नु पर्छ, नाम गर्नुपर्छ त राज्य त जनता पैसा काम गर्नु पऱ्यो, उसलाई के चाहिएको छ। अर्को कुरा तपाईँको हामी कहाँ तपाईँको चाहिँ हेर्नु अहिले पनि मलाई लाग्छ उद्योग धन्दाहरू त्यसलाई चाहिँ वातावरण छ नि, मान्छेले चाहिँ के कस्तो अहिले के चलन छ भने यो उद्योग धन्दा गर्ने मान्छेलाई मलाई अहिले चाहिँ सुनेको छैन कसैले, ट्याक्स चाहिँ माग्छ तर त्यसको बाटो पुगे पुगेन, त्यसको पानी पुगे पुगेन, त्यसलाई सुरक्षा छ कि छैन। चाहे तपाईँ होटेलको कुरा गर्नुहोस्, चाहे रिसोर्टको कुरा गर्नुहोस्, मान्छे खोल्दाखेरि पुलिस आएरै बन्द गर भन्छ, त्यहाँ कमसेकम दवा तपाईँ भन्नुभयो है यो तपाईँ ओ सुरेश निकाज्यू यहाँ आउनुहोस्, तपाईँहरू यही ट्याक्सतिर तपाईँ तल खाइरहनु भएको छ, हामी यही ट्याक्स तल खाइरहेको छौँ, उहाँहरू सम्मान गर्नुहोस्, तपाईँहरू खोल्ने बन्द गर्ने टाइम यो खोल्छ बन्द गर्छ, तपाईँले सुरक्षा दिने हो, त्यहाँ डिस्टर्ब गर्ने होइन भन्ने कुरादेखि लिएर यहाँ यत्रो नेपालका यति धेरै ब्युरोक्राटहरू हुनुहुन्छ, उहाँहरू विज्ञ मान्छे हुनुहुन्छ, कस्तो तपाईँले के बनाउन चाहनुहुन्छ, सडक कस्तो बनाउन चाहनुहुन्छ, खेल मैदान कस्तो बनाउन चाहनुहुन्छ, यो मलाई लाग्छ नभएको कुरा मलाई लाग्छ समग्र नेपाल नै नगरपालिकाभित्र छ बुझ्ने हो भने। यहाँ विविध भाषा जन भाषाभाषी स्रोत साधन विशिष्ट व्यक्तित्वहरू, त्यसो भए मलाई लाग्छ तपाईँले चाहिँ यो हामी सबैको नगरपालिका सबैले खुसी बाँध्न सकिँदैन, हेर्नुहोस् मैले अघि भने जस्तो सकिँदैन। तर अर्को हाम्रो कुरा त मलाई अझ के लाग्यो, मलाई लागेको कुरा चाहिँ हामी जुन वर्ग प्रतिनिधित्व गर्छौँ हामी एमाले भनेर चाहिँ हामीलाई चाहिने शिक्षा स्वास्थ्य झन् बढी। अहिले पनि हामीले गर्न नसकेको कुरा शिक्षामा हो। मेरो छोराछोरी हामी तपाईँ हेर्नुहोस् त निजी विद्यालयभन्दा सामुदायिक विद्यालयको तपाईँको भौतिक पूर्वाधार राम्रो छ नि होइन, त्यहाँ हुँदा हुँदै नै हाम्रो छोराछोरी आज नै हामी 10 वर्ष हुन थाल्यो हामी पढाउन सक्दैनौँ, सबभन्दा महँगो हाम्रो त्यहीँ परेको छ।
हो हो नि।
आज तपाईँको चाहिँ हामीले के बनाइदिनु पर्छ भन्दाखेरि हामीले जितिसकेपछि मान्छेले किन आज हामीलाई फिल भएन भन्दा चाहिँ केही पनि चेन्ज जस्तो देखेन, मान्छेले बाटो देखाएको छ, घाटो देखाएको के, तर मानव हिजो तपाईँ म जित्नुभन्दा अगाडि हाम्रो सरकार हुनुभन्दा अगाडि मेरो छोराछोरी बोर्डिङ स्कुल पढ्थ्यो, मैले चाहिँ महिनाको 10,000 तिर्थेँ फी। हाम्रो सरकार आएपछि त्यही शिक्षा सामुदायिक स्कुलमा पाउने अवस्था रहोस्। र मलाई भन्न सक्छ नि त, ए दाइ तपाईँ हिजो हाम्रो सरकार आउनुभन्दा अगाडि चाहिँ वर्षको 1,20,000 तिर्नुहुन्थ्यो त्यो सामुदायिक के अरे त्यो निजी विद्यालयमा। अझ हामी आए सरकार आएपछि चेन्ज भयो, मेरो तपाईँले 1000 रुपियाँ पढाउनु न, त्यही शिक्षा दिन्छु म। तपाईँको चाहिँ करिकुलम आफूले बनाउन सक्नुहुन्छ, एक्जाम स्कुलले लिन सक्छ, क्षमता नआँटी जसलाई तपाईँको चाहिँ तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ के के चाहिने कुरा हो सिकाउनु लागि तपाईँको चाहिँ के के गर्नुपर्छ गर्नु सक्छ सरकारले चाहिँ। त्यो क्षमता नआएको छ भने नमस्कार ल पढाउनु जस्तो कुरामा तपाईँ खेलचाल गर्नु सक्दैन, तपाईँलाई यदि ह्यान्डसेक बोले ह्यान्डसेक पढाउनु सक्छ। यो व्यवस्थापन किन हामी बस्नु पऱ्यो? यहाँ मैले भने यहाँ सचिवहरू हुनुहुन्छ कतिजना, ए सचिव तपाईँको काम चाहिँ यो विद्यालय बनाइदिने, अध्यक्ष बन्नु, सदस्य बन्नु, के के बनाउनुहोस्, तर मेरो छोरी यहाँ पढ्नु पऱ्यो, मेरो छोरी यहाँ पढ्नु पऱ्यो, बनाउनु पाएको भए। आज सबभन्दा डर हामीलाई के छ तपाईँको चाहिँ रोग लाग्यो भने के मरिन्छ कि भनेर। एकचोटि सुमित भाइसँग कुरा नै भएको थियो, हाम्रो अस्पतालमा धेरै होइन क्या, डायग्नोसिस त चाहियो क्या तपाईँको चाहिँ ज्येष्ठ नागरिकलाई घर घरमा गएर तपाईँको चाहिँ गर्नु सक्नुहुन्न, त्यहाँ तपाईँ एउटा रेकर्ड बनाएर चाहिँ ए भन्ने मान्छे औषधि के के खान्छ, राज्यले गरेको छ तर थाहा छैन मान्छेलाई।
स्क्रिनिङ
126 प्रकारका औषधि हामी फ्री भन्छौँ तर मान्छे किनेर खाइरहेछ, के भन्ने गएको छैन कसैले चाहिँ। ए बाबा सरकार घरमा पुग्दैन थियो त, तपाईँले यो नाम लेखेर तपाईँ चाहिँ सुगर लगाएको छ, यो रहेको छ, यो रहेको छ, यो सरकार न यो पैसा यो चाहिँ सरकारले फ्री दिएको छ, किन किन्नु तपाईँले, किन्नु पर्दैन आमा, किन्नु पर्दैन बा भन्ने कति आफै दिने, बेलामा हप्ता चेक गर्ने। अब भनेको त अब मलाई हामीले भौतिक पूर्वाधारमा त होइन नि त, त्यो दियो भने त मान्छेले नागरिक घरमा आयो भन्दैन र। अब चाहिने कुरा त्यो। त्यसपछि हाम्रो यहाँ तपाईँका चाहिँ रोजगारीहरू हाम्रो अझ पनि के समस्या छ भन्छन् भने हामी चाहिँ क्षमता योग्यता भयो भने एक त वातावरण कम छ हेर्नुहोस्, त्यो राज्यले बनाइदिनुपर्छ। हाम्रै तपाईँको चाहिँ स्थानीय सरकारले गर्ने, सरकारले सहयोग गरेर साना साना व्यवसायहरू हाम्रो यो रजिस्ट्रेसन टाइप छ नि त, तपाईँको हेर्नुहोस् सबै के हुन्छ भन्ने हिसाबले त्यो टाइपलाई गर्ने मान्छेलाई सहयोग गरिदिने कुरा र स्थानीय मान्छे जो क्षमता योग्यता छ त्यसलाई चाहिँ नगरपालिकाले यो नगरपालिकाभरिमा यो विज्ञता गरेको इन्जिनियर होस् चाहे डक्टर होस्, वर्षमा 2-4 जना मान्छेलाई चाहिँ यो एउटा भन्नु सक्छ सक्दैन मान्छेले, सक्यो भने मान्छे ओहो मेरो सरकारले गर्यो भन्ने कुरा हुन्छ मलाई चाहिँ। त्यसैले मलाई नगर सरकार भनेको चाहिँ सबै काम गर्न सक्ने पनि हो। यद्यपि मलाई लाग्छ अब केही काम भएको छ नभएको छैनन् होइन, तर अब यो कुरामा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
सो मस्मित यही कुरामा अलिकति जाउँ हामी होइन। तपाईँ त यो शिक्षासँग तपाईँ आफै पनि हुनुहुन्छ, यही फिल्डमा हुनुहुन्छ, तपाईँ त नगरपालिका त्यत्रो काम गर्नुभयो, त्यत्रो टाइम बस्नुभयो होइन। बुढानीलकण्ठ नगरपालिका नगरपालिकाहरूमा सबभन्दा बढी स्कुल भएको नगरपालिका हो क्या बुढानीलकण्ठ नगरपालिका। यहाँभित्र यति धेरै स्कुलहरू छन्।
हो हो।
शिक्षामा जति गर्नुपर्ने थियो, प्राइभेट स्कुल बढिरहेछन्, सामुदायिक स्कुल 20बाट 19 झरे हो मैले थाहा हुन्छ, एउटा मर्ज भएर 19वटा स्कुल छन् होइन।
पहिला एउटा थियो, मर्ज गर्नुभयो 19।
अन्त दाइले त बालबच्चा भर्खर यसमा एक्लो एक्लो पैसा अहिले दाइको बिस्तारै हुँदैछ होइन, हाम्रो त अब धेरै हुँदैछ होइन। सबभन्दा समस्या हो शिक्षा र स्वास्थ्य हो क्या दाइ, यो दुइटा कुरामा हो क्या काम गर्नुपर्ने कि। अब काम गर्नुपर्ने यो दुइटा, अब काम गर्नुपर्ने यो दुइटा कुरामा हो क्या। हामीले स्थानीय सरकारले होइन जति हुनुपर्ने हो त्यति शिक्षा स्वास्थ्यहरूमा त्यो न हिजो भएको छ न आज भएको छ न अब हुनेवाला देखिरहेको छु मैले। तपाईँले कसरी देख्नुभएको छ त्यो कुराहरूलाई चाहिँ? मैले आज पनि एउटा भर्खर आज लेखेको थिएँ शिक्षाको उसमा पाएको त्यो मैले देखेको, म त बाहिर जिल्लाहरू धेरै स्कुलहरू गएको छु, त्यो यथार्थ अवस्था हो क्या, त्यो चेन्ज नभएसम्म ल्याउनै सकिन्न कि।
मैले देखेको थिएँ।
मैले त्यो चाहिँ अनि सस्मित पोखरेललाई अहिले शिक्षा मन्त्रीलाई मैले पर्सनली त्यो उहाँकै उसमा गएर म्यासेज पनि गरेँ, वेबसाइटमा गएर त्यही लेखिदिएँ क्या, यस्तो यस्तो यो छ, यो चेन्ज नगरेसम्म शिक्षामा चेन्ज ल्याउन सकिन्न, लिडरसिप चेन्ज ल्याउनु जहाँ पनि त्यो कुराहरू हुन्थ्यो। तपाईँले कसरी देख्नुभएको छ त्यो दुइटा कुरालाई?
बुढानीलकण्ठको शिक्षा अब मेरो वान अफ the विद्रोहको कारण नै त्यही थियो होइन। हामीले चाहिँ 5 वर्षमा करिब करिब 1000 करोडको चाहिँ बजेट चलायौँ, अनि तत्कालीन मेयरको नाति अनि मेरो छोरी होइन, म उहाँसँगै बसेको मान्छे, मेरो छोरी चाहिँ मैले मन्टेसरी पढाउनु पर्ने अवस्था आयो होइन। 4 वर्ष बसेर उहाँले पनि अहिले अब प्राइभेटमै पढाउनुहुन्छ। हामीले हाम्रै बच्चा पढाउनु सक्ने त बनाएनछौँ भनेपछि नागरिकले के बनाउँछन् भने जस्तो लाग्यो। अनि त्यही भएर यो चाहिँ अब चाहिँ कम्तीमा अहिले पनि मेरो लागि बोल्ने हो नि त मैले त होइन। मेरो बुवालाई हस्पिटल लानु छ, मेरो दुःख हुन्छ, मेरो छोरीको अस्ति मैले यहीँ अलिकति माथि भाजती बुढानीलकण्ठको प्राइभेट स्कुलको बुक जति त्यहीँ लाइन यति हुन्छ कि 1 घन्टा लाइन बसेर 2000 रुपियाँमा 2 कक्षाको किताब किनेर लगाएँ मैले होइन।
मैले आज
अब मलाई किन लाग्यो, म किन लाइन बसेँ, मलाई किनभने कम्तीमा प्राइभेट स्कुलमा चाहिँ विश्वास भयो होला, मलाई किन सरकारी स्कुलमा विश्वास भएन त होइन। म आफै काम गर्छु। मैले यो नगरपालिकाले निकालेको आर्थिक सर्वेक्षण होइन, यो सबै किताबहरू पनि अध्ययन गरेको थिएँ। हाम्रोमा चाहिँ के भइरहेछ भने शिक्षक विद्यार्थीको अनुपात जुन स्टुडेन्ट टिचर रेसियो हुन्छ त्यो चाहिँ हामीले मेन्टेनै गर्न सकेका छैन क्या। अब भर्ना नभएका होइनन्, हाम्रो सामुदायिक विद्यालयमा टन्न छन् विद्यार्थीहरू, 40-45 जना राखेर पढाउनेहरू पनि छन् होइन, धेरै छन्, त्यो भर्ना नभएका। तर स्थानीय अभिभावकले चाहिँ विश्वास गर्ने वातावरण किन बनेन भन्ने कुरा चाहिँ यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने सबैले आफ्नो एउटा किसिमको पारिवारिक हैसियत अनुसारले एउटा शिक्षा यस्तो स्तरको होस् भन्ने खोज्छन् होइन, यस्तो किसिमको वातावरण हो भन्ने खोज्छन्। त्यो वातावरण बनाउने जिम्मा चाहिँ खास नगरपालिकाको हो, तर त्यही कुरामा चाहिँ नगरपालिकाको नेतृत्व भनौँ, राजनीतिक नेतृत्वले चाहिँ त्यो चिजलाई बुझ्नै सकेको छैन। अब जस्तो कुनै ठाउँमा चाहिँ कहिले टोयलेट बनाएको छ, कहिले के बनाएको छ, चाहिने कुरा हो त्यो पनि चाहिन्छ, तर अलिकति रियल क्रक्समा छिरेर चाहिँ एउटा शिक्षकले, म आफै शिक्षक भए भएर पनि एउटा शिक्षकले कतिजनालाई चाहिँ मजाले हेर्न सक्छ, त्यही अनुसारले हाम्रो क्लासरुम साइज बनाउनु पऱ्यो, उसलाई के के रिसोर्स चाहिन्छ रिसोर्समा ध्यान दिन सक्नु पऱ्यो होइन।
चाहिन्छ,
क्लासरुम एउटाले पुग्दैन, एउटा कक्षामा 20 जना राख्दाखेरि के चाहिँ फरक पर्छ? नगरपालिकाले 10 जना अर्को सेकेन्डरी टिचरहरू हायर गर्न सक्दैन आफ्नो खर्चमा।
सक्छ, मजाले सक्छ।
एउटा अभिभावकले आजको दिनमा 10,000 चाहिँ फी तिरेर चाहिँ प्राइभेट स्कुलमा पढाइरहेछ, मासिक फी तिरेर भने ल ठिक छ 1000 रुपियाँ लिए भयो नि त, निःशुल्क निःशुल्क भनेर पनि यो ओनरसिपै भएको छैन क्या दाइ।
हो ठिक हो।
1000 रुपियाँ लिन्छु सबै जिम्मा लिन्छु, ल यति चाहिँ यसको लागि हो भने नगरपालिका हिसाब देखाइदियोस् न टक्क क्या।
ल
तिम्रो बच्चा हिजो 40 जनामा पढ्थ्यो, आज 20 जनामा पढ्छ, एक्स्ट्रा केयर पाएको छ, सबै चिज पाएको छ, यसको बापत चाहिँ हाम्रो ट्याक्सबाट मात्र पुगेन, तपाईँले 1000 रुपियाँ हाल्नुहोस् भने खुसी खुसी हाल्दैन होइन।
हाल्छ हाल्छ, मजाले सबले हालिहाल्छ।
कति मजाको करिकुलम छ, सिडिसीले बनाएको बुकहरू 150 रुपियाँमा आउँछ, 200 रुपियाँमा आउँछ होइन। दुई कक्षाको किताब एउटा किन्न पनि 400 रुपियाँ लाग्छ प्राइभेट पब्लिकेसनको होइन। सो अनि एउटा त्यो समस्या छ। अर्को चाहिँ कस्तो भने राजनीतिक नेतृत्व छ, अनि अब एउटा नेपाल शिक्षक सङ्गठनको शिक्षक हुन्छ, अर्को राष्ट्रिय शिक्षक सङ्गठनको हुन्छ होइन। अनि अब उनीहरूको नि अधिवेशन हुन्छ, मेयर गएर एक वर्षमा भाषण गर्नै पऱ्यो उनीहरूको अधिवेशनमा, एक दुई वर्षमा अधिवेशन हुन्छ। अब उनीहरूलाई पनि हाम्रो मेयर भने जस्तो, उहाँलाई पनि हाम्रो शिक्षक भने जस्तो, कहाँ पेल्ने कसलाई काम लाउने समस्या छ नि त। तैपनि अहिले एप्रिसिएट गर्छु म, राजनीतिक लेभलबाट कति भएको छ कुनै मैले त्यो हेर्नु पाएको छैन होइन, तर जे होस् एटलिस्ट शिक्षा शाखाको तर्फबाट अलिकता पहलहरू भएको थियो।
शाखाबाट चाहिँ
तैपनि अब बिचमा फेरि अब पोलिटिसाइज भएर स्टे अर्डर भयो त्यो फ्री कम्पिटिसनबाट
फेरि
हो त्यो चाहिँ जोड्न थिएँ मैले,
प्रिन्सिपल ल्याउने
त्यो कुरा आएको थियो, त्यो कुरा
हो त्यो राम्रो कुरा
कुरामा,
धेरै सानो सानो
थियो,
त्यो
धेरै कुरा भएको थियो।
हो त्यो राम्रो थियो, त्यो कुरा।
राम्रो कुरा थियो। अब स्टे अर्डर आएर त्यो यत्तिकै थन्किरहेछ होइन।
त्यही कुरा मैले आज लेखेको क्या। सो दाइलाई पनि यो थाहा छ होइन, स्कुलमा व्यवस्थापन समिति हुन्छ, व्यवस्थापन समितिको चयन कसरी हुन्छ मैले देखाएको छु अहिले होइन। म त भ्याली बाहिरको धेरै स्कुलहरू गएको छु, त्यहाँको व्यवस्थापन समितिका अध्यक्षहरू नै भन्छन्, सर अब अर्को पालिमा वडा अध्यक्ष उठ्दैछु, त्यसको तयारीको लागि म स्कुलमा व्यवस्थापन समिति आएको भनेर लिटरली भनेको छ नि दाइ होइन। अनि स्कुललाई चाहिँ त्यो राजनीति गर्ने थलो भयो क्या, सिक्ने ठाउँ, राजनीति गर्न सुरुमा सिक्ने त्यो ठाउँ, स्कुलमा छिर्ने, त्यहाँ पोलिटिक्स बुझ्ने गर्ने, त्यहाँ आफ्नो माहौल कसरी बनाउने, अनि अर्को पालि वडा अध्यक्ष लड्ने, त्यो खालको भयो कि स्कुललाई चाहिँ यो त्यो खेलिदियो क्या, स्कुलमा खेल्ने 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 ठाउँ मात्र बनाइदियो क्या, राजनीति गर्ने खेल मैदान बनाइदियो क्या।
खेल मैदान
यस्तो छ, त्यो चाहिँ तपाईँले भने रोहन भाइले भनेको कुरा, तपाईँले भनेको कुरा चाहिँ मलाई लाग्छ गाउँतिर होला, तर सहरतिर अघि मैले सुनिल भन्नुभयो नि, यहाँ हाम्रो छोरी पढ्दै पढ्दैन त, भोट हाल्ने मान्छे यहाँ हुँदैन तपाईँको चाहिँ। अब मलाई यहाँ तपाईँ हेर्नुहोस्, सामुदायिक स्कुलमा मलाई लाग्छ यो नगरपालिका स्थायी बसोबास गर्नेको 10% छोरी पढ्छन् होला सायद, मुस्किलले होला होइन।
3-4% होला, 3-4%।
त्यस भएर मैले भनेको चाहिँ अघि भनेको चाहिँ हामीले अझ मेरो जुन जुन वर्गको प्रतिनिधित्व हामी गर्छौँ, हाम्रो सरकार गर्छौँ नि, यता भने शिक्षा स्वास्थ्य क्या हामीले भनेको छ, सामाजिक सुरक्षा भन्ने कुरा चाहिँ मलाई लाग्छ हाम्रो कम्युनिस्ट पार्टीहरूले हामीले भन्ने कुरा हो नि त। तर अहिले मैले एकजना वडा भाइले नाम नलिउँ, मैले के भनिदिएको थिएँ भने एकचोटि तपाईँ चाहिँ हुनुहुन्छ, एकै वर्षमा चेन्ज हुँदैन, टाइम लाग्छ। मैले 2 वर्ष 3 वर्षमा चाहिँ तपाईँको छोराछोरी हाम्रो छोरी पढ्ने वातावरण बनाउनुहोस्। मैले के भने सामान्य कुरा क्या, एउटा कुरा त व्यवस्थापन सम्बन्धी त्योभन्दा ठुलो कुरा व्यवस्थापन हो। म पनि कुनै विद्यालयमा व्यवस्थापन बसेर 4 वर्ष काम गरेँ। व्यवस्थापन को के गर्नु पऱ्यो भन्दाखेरि अहिले मैले भनेको थिएँ यहाँ विज्ञ मान्छे हुनुहुन्छ, त्यही फिल्डमा काम गरेर धेरै वर्ष युद्ध गर्ने मान्छे हुन्छ, रिटायर्ड मान्छे छ, उसलाई पैसा कमाउनु परेको छैन, उसलाई इज्जत चाहिएको छ मानौँ होइन, त्यस्ता मान्छे खोज्ने वडाभरिमा।
हो।
एकजना मान्छेलाई चाहिँ बोल्ने, ल सर हजुरले चाहिँ यत्रो वर्ष राष्ट्रमा सेवा गर्नुभयो, अब हजुर यही वडामा बस्नुहुन्छ, हजुरलाई एउटा रिक्वेस्ट छ मेरो, यो तपाईँको पनि दायित्व हो, यो विद्यालयलाई मेरा छोराछोरी पढ्ने खालको बनाइदिनु पऱ्यो, हाम्रो चाहिँ पार्टीको चाहिँ नीति पनि त्यही हो भनेर उहाँलाई भन्नु पऱ्यो। र उहाँले के गर्नु, व्यवस्थापन मलाई केही हस्तक्षेप छैन सर, जोसुकै बनाउनुहोस्, मेरो केही इन्ट्रेस्ट छैन, इन्टरफियर गर्दिनँ, हजुरलाई इच्छा लागेको कुरा तपाईँ बनाउनु व्यवस्थापन भन्नु पऱ्यो। एउटा कुरा त्यो भएपछि मान्छेले मेसेज के जान्छ भने अब तपाईँले भने मान्छे कति राजनीति भएको छैन, नभए मान्छे भयो भनेर मान्छे हाल्दैन, विश्वास दिनु गाह्रो छ नि त होइन। किनकि एउटा फेरि कस्तो भने हामी कहाँ फेरि कस्तो भने ए त्यसो छोरा चाहिँ ए सर यसमा पढायो भनेर मान्छेले ह्युमिलेट गर्ला भने पनि मान्छेले ठुलो बोर्डिङ छ भन्छ नि मान्छेले, त्यस्तो छ पढाएको छ हेर्नुहोस्। त्यस कारणले त्यो भएर त्यसपछि उहाँलाई एउटा राम्रो टिम बनाउनु दिने। अब तपाईँको चाहे टिचरहरू त भन्छ, हामीले के भन्छ हिजो टिचर भर्ना गरे के गरे भने मलाई लाग्छ सबै त्यता छैन। अब चाहिँ हिजो एउटा कालखण्डमा थिएँ, अब चाहिँ मलाई लाग्छ क्यापेबल मान्छे गएको छ, यदि उसलाई ट्रेनिङ गर्नु पनि के गर्नु पनि गर्ने हेर्ने, उसको चाहिँ तपाईँको आन्तरिक तपाईँको चाहिँ जाति नै के लिने त्यही व्यवस्था नै गर्छ। त्यस्तो कोही रहेछ भने उसलाई ट्रेनिङ दिँदा पनि हुन सक्दैन भने चाहिँ सर मिस यो बच्चा पढाउनु जस्तो कुरा हो, हजुरको छोराछोरी यहाँ पढाउने कुरा छ, यो यस्तो कुरा हजुरले यो यस्तो यो जागिर मात्रै कुरा होइन कि भनेर उहाँलाई गोल्डन ह्यान्डसेक। नगरपालिका 50 लाख दिने क्या गाह्रो हुन्छ, 10 जना छन् भने यसो मानौँ त्यसले ल नमस्कार पठाइदिने। अर्को तपाईँको के खाली हुन्छ होइन, यहाँ निजी विद्यालयमा 20,000 25,000 पढाउने मान्छेले चाहिँ ए प्लस ल्याइरहेको हुन्छ हेर्नुहोस्। आज 40-50 तल आउने टिचरहरू त्यस्तो छ। त्यसो कारणले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो खाली ठाउँमा चाहिँ त्यो 20,000 पढाउने मान्छेलाई चाहिँ तिमी आऊ, तिमीलाई म 25,000 दिन्छु, 30,000 दिन्छु, आऊ बोलाउनु पऱ्यो। मलाई भन्नु मिल्यो नि त, ए भाइ तपाईँ के त्यहाँ किन महँगो पढायो 10,000 महिनाको यार, तपाईँले पढाउने टिचरहरू यहाँ लिएर आएको छु मैले, करिकुलम त्यही छ, जाँच नगरपालिकाले लिन्छ। अब अर्को राम्रो के छ हाम्रो भौतिक पूर्वाधार, एउटा निजी विद्यालय सामान्य तपाईँको एउटा चाहिँ टर टाइममै चलाएको छ कति कति विद्यालयहरू छ है।
टर्म
हाम्रो तपाईँको सामुदायिक विद्यालय हेर्नु त बिल्डिङ हेर्नुहोस्, तपाईँको खेल्ने मैदान छ के छ, नपर्ने कुरा के छ त्यहाँ, इसिए पनि सबै कुरा हुन्छ नि तपाईँको। त्यसो भएर तपाईँले करिकुलम आफै राख्नुहोस्, जहाँ चाहिँ एक वर्ष मान्छे आउँदैन त्यसपछि ठुलो भेला गर्नुहोस् वडामा, विज्ञ मान्छे तपाईँको चाहिँ सबैलाई बोलाउनुहोस्, ल है मेरो स्कुलको व्यवस्थापन अध्यक्ष उहाँहरू हो, यस्ता मान्छेहरू हुनुहुन्छ यहाँ, स्कुल टिचर यो हो, तपाईँले पढाएको केमा पढाएको बोर्डिङमा पढाएको टिचर हुनुहुन्छ भन्ने, मेरो छोरा चाहिँ यहीँ पढाएको छ भन्ने पहिला त आफू सुरु गर्नु पऱ्यो, सधैँ रिक्स त मैले लिनु पऱ्यो म छु भने।
छ दामी दामी छ, स्मार्ट बोर्ड।
अनि भने मलाई एक वर्ष त के हो कि फेरि घरमा श्रीमतीले कहाँ थियो सरकारी स्कुलमा हाले भन्ला, तर एक वर्ष न 2 वर्षपछि यसो सोध्छु 1000 मैले त्यहाँ पढाउनु बाहिर उहाँ भने फेरि किन पढाउनु पऱ्यो, 10,000 तिर 2,000 तिरिहाल्छु नि, 10,000 तपाईँले तिर्नु भएको छ 2,000 तिर्नुहोस्।
हो हो
अब उहाँले भने जस्तो क्लास पनि यतिको छ, टोइलेट हेर्न आउनुहोस्, भिजिट गर्नु, सबैलाई देखाउने, इन्करेज गर्ने।
हो,
सरकारी विद्यालयमा हाल्ने मान्छेलाई चाहिँ पहिला हामीबाट सुरु गर्छौँ, अब सुरु गर्नु पऱ्यो, यहाँको प्रमुखको ठुलो मान्छे इन्करेज गर्ने, त्यसमा के के छुट दिन्छ दिने। एक दुई वर्षपछि मान्छे मलाई भन्ने म हेर्नुहोस् वर्षमा गाह्रो भए वर्षमा 1,20,000 तिर्ने मान्छेलाई 2,000 तिर्दा पनि तपाईँको कति हुन्छ, 24,000 हुन्छ। अनि सरकार आएर फ्री भयो नि त, देख्नुभयो हिजो तपाईँ हामी आउनुभन्दा अगाडि त्यस्तो तपाईँले 1,20,000 तिर्नु पर्थ्यो त्यो शिक्षालाई, अहिले यो शिक्षा हेर्नु त के फरक छ, टिचर त्यही हो, करिकुलम त्यही हो, खेल्ने ठाउँ हेर्नुहोस्, टोइलेट हेर्नु, बाथरुम हेर्नुहोस्, के के छ खानेपानी कुरा हेर्नुहोस्। भनेपछि तपाईँको चाहिँ राज्यले अब गर्ने लगानी भने मैले हो त्यसो भए गर्न चाहेको भए, तर समस्या के भयो अब यहाँ भन्यो भने चाहिँ अब मान्छेलाई आफ्नै मान्छे विरोध गरे जस्तो हुन्छ। अब अध्यक्षज्यूहरू तपाईँका चाहिँ अध्यक्षज्यूहरू होइन एक त दिएको मान्नुहुन्न एउटा आफ्नो, अर्को कुरा चाहिँ अनि अझ मैले किन भने म स्कुल व्यवस्थापन अध्यक्ष बसेको मान्छे, तपाईँ बालकुमारी भन्ने स्कुल छ अहिले माई भयो, म त्यो नेकपा नेपाल कम्युनिस्ट माओवादी पहिले पार्टी थियो, हामी त्यसो पार्टी थियौँ, त्यो बेलामा मलाई सबैले सर्वप्रथम बनाएको राम्रो गरे स्कुल सोध्नु त्यहाँ गएर पछि दोहोऱ्यायो भन्थ्यो मैले है पुग्यो भनेर हिँड्ने मान्छे म, किन केही पनि इन्ट्रेस्ट थिएन नि मेरो त।
आइडिया भएन।
तर अहिले के हुन्छ किन बस्न खोज्दा भन्दा त अब टिचर आउँछ के के आउँदाखेरि त्यो टिचर नियुक्ति गर्नु पऱ्यो, अनि कहाँबाट ट्रान्सफर गर्नु पऱ्यो, त्यसमा गाँडागुँडो केही गर्ने, अनि ए बाबा तपाईँको चाहिँ यार त्यही एउटा चाहिँ बसेको छ छोड्दै छोड्दैन तपाईँको चाहिँ, अनि तपाईँको बौद्धिक मान्छेलाई अनि कस्तो भयो अहिले हामी कहाँ समस्या किन यो पार्टीहरूमा समस्या भन्दाखेरि एउटा मान्छे त्यतिको क्षमतामा मान्छे तपाईँको काम नपाएर बसिरहेको छ हेर्नुहोस्, एउटा चाहिँ तपाईँका चाहिँ साथीहरूलाई तपाईँको सास फेर्नु, म त मैले भन्ने गरेको छु झन् सास फेरिरहनु भएको छ तपाईँ कसरी सास फेरिरहनु भएको तपाईँहरू हेर्नुहोस् कति व्यस्त।
त्यही भन्नु नि तन्किरहेको
यो तपाईँले भने शिक्षा र स्वास्थ्य दुईवटा कुरा बढी गर्नुभएको भए अब नागरिकलाई तपाईँको काठमाडौँ जस्तो ठाउँमा मलाई पूर्वाधार सबै कुरा छ होइन, अझ मैले उद्योग धन्दा कुरा हो, त्यसलाई पनि तपाईँले चाहिँ हाम्रो चाहिँ स्रोत साधन बढाउन त इन्कम बढाउन त त्यसलाई पनि तपाईँले चाहिँ संरक्षण गर्नु पऱ्यो नि त। कुन ठाउँमा के बनाउने, बाटो पुर्याइदिनु पऱ्यो, बत्ती छैन बत्ती पुर्याइदिनु पऱ्यो, सिसी क्यामेरा छ सिसी क्यामेरा पुर्याइदिनु भयो, ल है तपाईँले ट्याक्स तिर्नु भएको छ बोलाउनु भयो, कहिले बेला सम्मान गर्नु पऱ्यो, चिया कफी खानुहोस्, तपाईँले ट्याक्स तिरेर हाम्रो सरकार चलाएको छ भन्नुहोस्। ए बाबा तपाईँको सरकार हो नि के तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ बेलामा विभिन्न मान्छेलाई बोलाउनुहोस्, गफ गर्नुहोस्, ल यसो गरिरहेको छ भन्नुहोस्। हाम्रो सरकार तपाईँको एउटा हेर्नु त निजी तपाईँको सामुदायिक विद्यालयमा राम्रो गर्छ भने जस जनकल्याण भने पहिला म पढाएँ स्कुल, म 2046 47 साल भर्खर काठमाडौँ आउँदाखेरि त्यो पिठो सिठो खानिदिन्थ्यो सायद, अब हामी त गाउँबाट मान्छे त्यो पिठो खानेर हालिहाल्छ सायद। त्यो विद्यालयमा मैले सुनेको अहिले त्यहाँ फोर्स आउनुपर्छ तपाईँको चाहिँ पढ्नलाई,
हो, करिब करिब 3000 विद्यार्थी छन्।
हो।
जनकल्याण एउटा म चाह्यो भने सक्दैन त। त्यस कारण मलाई हाम्रो ध्यान चाहिँ यसमा किन पुगेन भन्दा हामी अरू अरू कुरामा हामी कस्तो भने प्रचारमुखी भयौँ। अहिले मैले भनेको त म त्यहाँ पुग्नु पऱ्यो, त्यसमा पुग्नु पऱ्यो, त्यसमा पुग्नु पऱ्यो, त्यो एकदम बाहुन हुन्छ नि के को त्यो 16 सालको बाहुन भने जस्तो जानेकोमा जाने, किन जानुपर्छ सबै ठाउँमा? अरू लडा दिए पनि भयो नि, वडा अध्यक्ष ठाउँमा वडा सरले पठाइदियो भयो, मेरो जाने ठाउँमा उपमेयरहरू वडा अध्यक्ष हुनुहुन्छ, वडा तपाईँको वडामा मलाई किन बोलायो? मेरो वडा अध्यक्ष हाम्रो मान्छे होइन, मेरो वडाको अध्यक्ष भने आफ्नै हो नि सबै जो भयो नि उसको चाहिँ टिमको मान्छे होइन त, किन जानु? वडा अध्यक्ष हुनुहुन्छ त यहाँ, पर्दैन मलाई बोलाउनु, त्यहाँ जानुहोस् तपाईँ वडा अध्यक्ष हुनुहुन्छ भन्ने भयो। तर समस्या के भने सबै शक्ति चाहिँ सबैले मलाई मानोस्, सबैले आएर ममा नमस्ते भनोस् भन्ने प्रवृत्ति भएको हुनाले जे कुरामा ध्यान दिनु पर्ने त्यसमा ध्यान दिनु नसकेर यस्तो भएको
आफैमा हो। त्यो कुरा हो। तैँले अघिदेखि भन्ने कुरा नि त्यो स्कुल व्यवस्थापन समितिको अध्यक्ष अलिक विज्ञ खालको मान्छे, अलिक फुर्सदिलो मान्छे चाहिन्छ क्या व्यवस्थापन समितिमा चाहिँ।
म त
त्यो भ्याइ नभई गर्ने मान्छे हाम्रो त यहाँ वडा अध्यक्ष पनि व्यवस्थापन समितिमा गइदिएछ, मेयर पनि व्यवस्थापन समितिमा गएर बस्दैछ, त्यो नगरिकन अलिक फुर्सदिलो खालको विज्ञ खालको मान्छे भयो
ए भावा नेपाल सरकारकै सचिव भएर तपाईँ रिटायर मान्छे छन्, काम गर्ने मान्छे छन्, शिक्षामै
हो, त्यस्ता मान्छेहरू बस्छ, काम गर्छन्
छन् छन्।
फिल्डमा काम गर्ने मान्छे छन्, उसलाई हेर्नुहोस् उसलाई पैसा कमाउनु छैन हो, छोराछोरी ल्याउनु पुगिसके, सरकारको पेन्सन आउँछ उहाँलाई, सर तपाईँलाई खुवाउने भने मैले चिया कफी मात्रै फेरि
क्या फेरि। हो
त्यस्ता मान्छे पाइँदैन नि त, न ऊ आउनु पऱ्यो नि, न म आउँदिनँ भने पाइन्छ त।
आउँछन् मान्छे, आउँछन्, आइहाल्छ नि, आउँछन्, त्यस्तो मान्छे आउँछन् आउँछन् पनि आउनु दिनु पनि पर्छ, स्पेस दिनुपर्छ।
अनि बनेन भन्ने बिग्रियो भन्ने, अनि जिम्मा दिँदा नलियो भन्ने पाइँदैन नि त, भन्नु पऱ्यो।
त्यो भएपछि अनि म त कति नगरपालिकामा देख्छु कि त होइन, त्यो प्रिन्सिपलहरू बिचरा त फाइल बोकेर दिनभरि दौडिरहेको हुन्छ कि, त्यो काम प्रिन्सिपल पाउँदैन
तर दुईवटा कुरा है फेरि तपाईँलाई अर्को भन्नु, अब यो भन्दा मान्छेहरू होला त्यो प्रिन्सिपलहरू कस्तो भन्दा होला है, त्यो शिक्षा राम्रो गर्ने भन्दा पनि खालि भौतिक पूर्वाधार
न, त्यही फाइल बोकेर नि
ढलान थप्नु पऱ्यो, त्यहाँलाई अलिअलि के ढलान थप्नु पऱ्यो, टोइलेट बनाउनु पऱ्यो।
जहिले पनि हो क्या। यता टोइलेट बनाउनु पऱ्यो, यता यता पऱ्यो,
ए बाबा तिम्रो काम त त्यो तिम्रो चाहिँ भौतिक पूर्वाधार त अरूले तिमीलाई लिन्छ नि, तर त्यो जरुरी होइन नि त, त्यो चाहिँ त्यो अर्को उहाँको अर्को कारण छ फेरि। अब त्यति फेरि म ठ्याक्कै आरोप लागेको हुन्छ त्यो जान्न किन इन्ट्रेस्ट धेरै हुन्छ भनेर, किन फाइल बोकेर किन जान्न फाइल बोकेर भ्यारी मास्टर जिम्मा छैन, सरकार छ, स्थानीय सरकार छ, व्यवस्थापन समिति छ, उहाँहरू काम हो नि।
त्यो कारण भागलाई त्यही त, त्यही हो हो, त्यही स्कुल हेर्ने, स्कुल पढाउने हो, स्कुल हेर्ने हो।
अध्यक्ष तपाईँ किन अध्यक्ष काम हो नि त, मेरो काम भनेको मैले मेरो काम भनेको एडुकेसन राम्रो गर्ने काम हो। म स्कुल तपाईँको शिक्षा राम्रो बनाउँछु भनेर लाग्नु पऱ्यो नि त। अब त्यो फाइल उसले बोकेको चाहिँ अब कोही कोही त राम्रो लाइन भयो होला नि, हेर्नुहोस्, कोही कोही चाहिँ तपाईँको चाहिँ यो बिल्डिङ बनाइहाल्नु म बनाऊ अध्यक्षको कुरा मिलिहाल्छ, राम्रो बनाऊ भन्ने होला हेर्नुहोस्।
काम
के राख्ने
जे राख्नु भयो सुरु गर्नु।
अनि विषय अलिक थोरै चाहिँ भन्नु
विषय त यति धेरै हुन्छ कि अब के विषयमा राख्ने भन्ने कुरा हो नि त।
हामीले जस्तो शिक्षाको कुरा गर्ने यति लामो होइन, यतिसम्म यो कुरा त गरेर अझै भ्याइन्न होइन। यो शिक्षामा दाइ पनि हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ, म पनि हुन्छु होइन।
खेलकुद कुराहरू खेलकुद हो, मलाई विज्ञ खेलकुद गरेर भन्छ।
दाइ यहाँ त खेलकुदको गर्नुपर्छ, स्वास्थ्यको गर्नुपर्छ, दाइ
खेलकुदको त विज्ञ हो नि त है।
अनि स्वास्थ्य त म त्यो धेरै विज्ञ होइन, खेलकुद चाहिँ मलाई अलिक थोरै विज्ञ होइन।
स्वास्थ्यको पनि कति कुराहरू छ नि त होइन। ल बुढानीलकण्ठले खेलकुदमा गर्नुपर्ने के भन्नु ल, बुढानीलकण्ठले गर्ने
खेलकुदमा म भए भने इनकेस मेरो कुरा लागु भएको म के भन्नु थाहा छ, खेलकुदमा गर्नुपर्ने सबभन्दा अहिले ग्ल्यामर के हो?
भन्नु न।
स्पोर्ट्स हो होइन त। अहिले पोलिटिक्स भने जस्तो हो, जस्तो जुन मान्छे पोलिटिक्स आउँछ नि, जति गाली गरे नि पोलिटिक्स डटी गेम भने पनि यो यहाँ कलाकार, पत्रकार, के अरे तपाईँको चाहिँ ऱ्यापर, बिजनेसम्यान सबै पोलिटिक्स आउँछ नि। जसरी ग्ल्यामर्स भन्ने चाहिँ तपाईँको चाहिँ पोलिटिक्स हो, त्यस्तै स्पोर्ट्स पनि हो। हेर्नुहोस्, मैले के भनेको थिएँ, म एकचोटि जिल्ला खेल अध्यक्ष हुँदा चाहिँ मैले त्यो बेला मेयर साहब हुनुहुन्थ्यो रुद्रजी, मैले उहाँलाई लेखेर चाहिँ त्यो बेला हाम्रो बुद्धि भट्टराईजी हुनुहुन्थ्यो, बाजे हुनुहुन्थ्यो, हामीले चाहिँ लेखेर चाहिँ तपाईँले भौतिक पूर्वाधार यो गर्ने अनि खेलकुद गतिविधि यो गर्ने भने मैले, जस्तो अहिले खेलकुद बोर्ड छैन त्यो बनाएर मैले अनि के भने मान्छे जसरी मनमोहन अधिकारीले चाहिँ 50 रुपियाँको जुन वृद्ध भत्ताले आज यहाँसम्म पुगेर एउटा छाप छ नि मान्छेको क्या। अनि मैले के भने तपाईँ यसो गर्नुहोस्, अनि अब हामी पनि यसमा सहयोग गर्ने, तपाईँले खेल मैदान चाहिँ अब तपाईँ 5 वर्ष त हाम्रो काम हुन्छ, अरू सरकार जाँदैन नि त, 5 वर्ष कमसेकम 5 वर्ष 5वटा खेल मैदान बनाउँछु भनेर तपाईँले एउटा बजेट बनाउनुहोस्, सबै छर्नु परेन क्या। तपाईँले यो भने के लेख्नु पऱ्यो, एक नम्बर एक वडा एक यो वर्ष 1 नम्बर वडा यो फुटबल, 2 नम्बर क्रिकेट मानौँ, त्यसपछि 3मा बास्केटबल, 4मा टेबल टेनिस, तपाईँ 5मा इन्डोर कभर हल बढेबर बनाउनुहोस्। र के भन्नुहोस् भन्दाखेरि जस्तो मलाई खेलकुद तपाईँलाई अर्को वर्ष पर्छ, यो वर्षको सबै पैसा त्यहाँ हाल्ने, राम्रो पुराहरू बन्छ हेर्नुहोस्, बन्छ हेर्नुहोस्। भनिसके के तपाईँको जग्गाको हाम्रो जग्गा उपलब्ध के छ, जग्गा सानो ठुलो के छ त्यो हेरेर त्यो मैले त्यो भन्नु। अर्को कुरा चाहिँ गतिविधि हेर्नु, यति जति भन्नु नि सबभन्दा धेरै विद्यालय यहीँ छ हो। तपाईँले वर्षभरि तपाईँ क्यालेन्डर, मैले भने क्यालेन्डर बनाइन्छ भने तपाईँ एक महिना उसो गर्नुहोस्, तेक्वान्डो, कराते, भलिबल, फुटबल, अहिले त मोइथाई, किकबक्सिङ, कुराज के गर्नुहोस् तपाईँले गर्नुहोस्। त्यो समितिमा तपाईँ कहाँ यहाँ हेर्नुहोस्, यो यहाँ त ओलम्पिक खेल्ने खेलाडी हुन्छन् यहाँ, त्यो समितिमा उहाँलाई पनि बस्नु चाहनुहुन्छ राख्नुहोस्, न सल्लाह राख्नु उहाँलाई।
छन् छन्
यहाँ त एसियन गेम खेल्ने मान्छेहरू छन्।
छन्।
अनि मैले के अझ के भनेको थिएँ नि, कमसेकम तपाईँहरूले उहाँलाई सम्मान गर्नको लागि 1000, 2000, 3000 कति सक्नुहुन्छ तपाईँले? ल है सर, अरू के भने मान्छे माम गर्नु, तपाईँले यो पैसा दिए होइन, हजुरलाई सम्मान गरेको हो, हजुरलाई चाहिँ भत्ता टाइपको ओलम्पिकलाई दिनु कति जानुहुन्छ तपाईँको? त्यो बनाउनु एसियन गेम खेल्ने हो कि ओलम्पिक खेलेको हो कि राष्ट्रिय गेममा पदक प्राप्त गरेको एउटा तपाईँको क्याटेगोरी बनाएको हेर्नुहोस्। भनेपछि यहाँ आएर तपाईँको यहाँ विभिन्न यहाँ पहिला त सन्जय लामिछाने बस्नुहुन्छ सुनेको थिएँ मैले, यहाँ धेरै खेलाडीहरू तपाईँको मान्नु क्या भन्यो।
सुन्नु चाहिँ पृथ्वी राई।
त्यस्ता मान्छे भएपछि के हुन्छ, ओहो सरकार भन्ने उसले के हुन्छ, के गर्छ, ऊ त एम्बासडर टाइप हो नि त, उसले नगरपालिका राम्रो कुरा गर्छ, समितिमा बस्छ, ल तेक्वान्डो भयो, विज्ञ तपाईँ कहाँमा जिम्मा दिनुहोस्, यो तेक्वान्डो यसो गर्ने हो भन्नुहोस्, तपाईँले पैसा हाल्नै पर्दैन। विद्यालयहरू त सबै विद्यालय के गरेको छ, इसी गर्ने पैसा लिन्छ होइन। ओ सर तपाईँले पैसा लिनुभएको थियो छोरा, हाम्रो छोराहरूको 10,000, यो तेक्वान्डो हुँदाखेरि यो त्यसमध्ये 2,000 हाल्नुहोस्, उसो हाल्दा 2,000 हाल्नुहोस्, लिएछन् उसले होइन, खेलाउनु ठाउँ कहीँ छैन नि त, छ त, आफै खेलाइदिनुहोस्। तपाईँसँग मैले मान्नुलाई तपाईँले पार्टी नै राजनीति गर्ने राजनीति हुन्छ ल हेर्नुहोस्, त्यहाँ त के छैन, इङ्गेज त्यहीँ हुन्छ, सब खेल्ने मान्छे त्यहीँ हुन्छन्, युथहरू त्यहीँ हुन्छ, भाषण ठोक्नु त्यहाँ दनकार, मैले मेरो नगरपालिका सरकारले यो गरेर भन्नुहोस्, अब त्यो त कसलाई थाहा छैन, अब कति गरे हुन्छ, मैले भने अब मलाई भन्छ बोलाएन भने हुन्छ, म जिल्ला खेलकुद अध्यक्षमा छु, अब चाहिँ हुनुहुन्छ, हामीलाई चाहिँ तपाईँको कतिवटा कुरा यहाँ गेममा थाहा हुँदैन, म त त्यही पार्टीको एउटा मान्छे तपाईँको मान्नु भने त कतिलाई थाहा होला तपाईँको चाहिँ, कसलाई थाहा होला भनेको छु मैले।
कोअर्डिनेसन भएन।
भने मान्छे अब भन्दा समस्या के छ भन्यो, बिक्री गऱ्यो भने हुन्छ हेर्नु, समस्या त्यो छ। अब त नगर्दा पनि बिक्री भनेर गरे हो नि, चिन्ताहरू गरे हो नि त। अब फेरि पनि यो सरकार त फेरि जित्नु पऱ्यो छ नि त हामीलाई, छैन र।
फेरि हाम्रै पार्टीको सरकार होस् भन्ने छ, त्यही चिन्ताले गरे होला नि त। तर यहाँ भएको चाहिँ के छ भने म भइहालेँ अरू देखा जाए, म भए भइसक्यो भन्ने प्रवृत्ति माथि तलसम्म भएको हुनाले बिग्रिएको हो। त्यस कारणले म मात्रै होइन, म मात्रै भन्दैन, म पछिका मेरो पुस्ताहरू पनि यही सरकार चलाउने हुनुपर्छ, पार्टी चलाउने, पार्टी ठुलो बनाउनुपर्छ नि त। अनि पो तपाईँ भएको अर्थ राख्छ त। तपाईँले हिजो बनायो होला नि त, कसैले त्यो ठाउँ बनाइदियो होला, अनि मैले बनाउनु पर्दैन। भोलि यहाँ हाऱ्यो भने कसैले तपाईँको भावनाले राम्रो काम गरेर हाऱ्यो कि नराम्रो काम हारेर सोध्दैन मान्छेले, त्यो फिल त हुनु पर्ला नि। त्यस हुनाले मलाई चाहिँ यो कुरा यस्तो कुरामा मलाई चाहिँ न त पार्टीभित्र ध्यान हुन्छ, न पार्टीमा तपाईँ चल्यो भने समस्या के हुन्छ, कहिले पनि पार्टीमा विकास के। अब मैले कहिले हामीले जिल्लामा भन्थेँ मैले क्या, खालि सङ्गठन मात्रै कुरा होइन। काठमाडौँ जिल्ला कमिटीले अब काठमाडौँको तपाईँको चाहिँ भिजन बनाउनु पऱ्यो। के हो त यहाँको सरसफाइको कुरा के हो, धोबीखेलाको कुरा आएको छ के छ, फोहोर मैलाको कुरा के हो, यहाँको वातावरणको कुरा के हो, यहाँको उद्योग धन्दाको कुरा के हो, यहाँको शिक्षाको कुरा, त्यो पो हेर्ने हो त खालि। त्यो ध्यानै छैन तपाईँले भनेको छ खालि सङ्गठन सङ्गठन भनेको छ, अनि नागरिक कहाँ पुगिसक्यो। त्यसो भए अब चाहिँ यस्तो कुरा चाहिँ ध्यान दिनुपर्छ है।
पार्टीले होइन दाइ, पार्टीले सङ्गठन हेऱ्यो, यहाँ त जनप्रतिनिधिहरूले पनि सङ्गठन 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 मात्रै हेर्ने भयो नि त।
त्यो चाहिँ तपाईँहरूले त्यो विपक्षले देखाएको जस्तो कुरा जनप्रतिनिधि सङ्गठन हेर्नु भयो, भ्याउनु भएको कसरी हेर्नु हुन्छ, कहाँ कहाँ जाने उहाँहरू?
भ्याइएन
बिहानदेखि बेला 6 बजी बेलुका 10 बजी खाना खानु पाउनु भएन, ग्यास्ट्रिक भइसक्यो मान्छे, बिरामी भइसकेका छन्।
यही सङ्घीय चुनावमा हेर्नु न अब, सङ्घीय होइन सङ्घीय चुनावमा कतिपय टोल सुधार समितिहरूले चाहिँ डाक्टर राजन भट्टराईलाई भोट हाल्न पाइन्छ, भोट हाल्छौँ भनेर कतिपय चाहिँ नगद के अरे कतिपय योजनाहरू रातारात सम्झौता गरेर त्यहाँ बजेट पारेर त्यही टुक्रे योजनाहरू पनि भयो क्या।
तपाईँ खालि यो विपक्षले गर्दा हाम्रो जनप्रतिनिधि बिरामी हुनु भइसक्यो, तपाईँहरू खालि खाना खानु पाएको छैन, न खाना खानु पाएको छ नि त, बेलुकासम्म सुतेका छन् हाम्रो जनप्रतिनिधि। होइन त्यो त यसो हो, योजना दिनै पर्ने थियो, अलिक चाँडोमा दियो होला। बरा जनप्रतिनिधि त्यो सङ्गठन गर्नु भ्याएकै छैन है।
धेरै धेरै भन्थ्यो
फेरि तपाईँ आरोप नलाउनु छ जनप्रतिनिधिलाई।
अनि उहाँहरूले गर्ने नै सङ्गठन हो नि,
बरा उहाँ तपाईँको चाहिँ बिहान 6 बजी उठेर बेलुका 10 बजी खानु टाइममा खानु पाएको छैन, ग्यास्ट्रिक भएर बिरामी भइसक्यो मान्छे,
जनमतलाई फुर्सद छैन।
फुर्सद किन छैन त अनि?
तपाईँको चाहिँ फुर्सद छैन, काममा व्यस्त देख्नु भयो नि तपाईँ कस्तो कुरा गर्नु। अनि त्यसै फर्स्ट हुन्छ हामी, अनि फर्स्ट कसरी भयो त हामी?
काममा व्यस्त भन्नुहुन्छ, अघि हजुरले कतिपय वैकल्पिक उपाय सुझाइसक्नु भयो नि।
अहिले हामी फर्स्ट आएन नगरपालिका, कसरी फर्स्ट हुन्छ?
हो
जनप्रतिनिधि काम गरेर फर्स्ट हुन्छ?
हो,
त्यसो आरोप नलाउनु तपाईँ।
वाकोभर पाएको रे त्यो निश्चित समयभित्र अरूले बुझाउँदै बुझाएनन् रे।
होइन फर्स्ट भयो
अनि बुझ्नु
होइन, थाहा होइन, त्यस्तो होइन होला।
पाएको हो,
होला त एकचोटि डिटेलमा।
753 मध्ये 753 त भयो, नगरपालिका कतिवटा छ, कति कति सय हो, 200 कति?
53 हो, 753।
अनि त्यो त स्थान त भयो भने 753 त
स्थानीय त
ए नगरपालिका 400 450 यस्तै कति।
गाउँपालिका हो नि त, नगरपालिका कुरा अरे त्यो त त्यस्तै छ। त्यो मध्येमा नि तपाईँको कहाँ वाकआउट पाउँछ हौ? त्यो त कि सेटिङ गरे हुनु त्यस्तो होइन नि त। अहिले त सरकार तोहरू यार, त्यसो नभन्नु न।
होइन, निर्धारित समयभित्र कसैको पनि प्रस्ताव परेन भने त अनि एकल
ठिक छ। अब त्यसलाई
होइन यो चाहिँ ऊ जस्तो भएछ, मनाङको चुनाव
प्रस्तावमा अब
जे भए नि
भयो कि
एकचोटि बुझ्नु होला त अहिले पनि।
थाहा छैन नि, थाहा नभएको कुरा त्यसो होइन होला है।
ल त्यो बुझ्नु होला, ठिकै छ। जे पायो नि बुढानीलकण्ठले पाइहाल्यो, हाम्रै
ठिक छ, राम्रो हो,
हाम्रो त गर्नु नि त।
नगरपालिका हो, त्यसलाई खुसी मनाऊ।
अब खुसी छौँ त्यसमा। तर रमाइलो कुरा चाहिँ के छ भने सबसे धेरै ढलान गर्ने नगरपालिकामा चाहिँ एकदमै वातावरण मैत्री भयो, के भयो के भयो भनेर पाएछ होइन।
त्यो त तपाईँले जसले दियो त्यसलाई भन्नु पऱ्यो नि त, पुरस्कार दिनलाई
किनिदिन्छु
होइन,
अनि
होइन,
किन्दै हुँदैन नि त, ठिक त। त्यो नि विज्ञ मान्छे थियो होला, के हेरेर दिनु पर्थ्यो होला।
रमाइलो पाएँ। पुरस्कार पाउनै ठुलो कुरो भएन नि त।
अनि त्यो पनि त एउटा मापदण्ड त हो नि त।
मापदण्ड
तपाईँले जे भयो भने फर्स्ट भइसकेको छ मानौँ न, तपाईँ भन्नु भोट तपाईँले पैसा गरे भन्दा भोट आयो, यहाँ तपाईँको उम्मेदवारले चिन्नै दिँदैन। अहिले तपाईँले के नाममा के नाममा हालिदियो मान्छेले, अब तर जित्यो, स्वीकार्नु पऱ्यो अब त।
त्यही हो, पाएपछि स्वीकार।
त्यो पाइसकेपछि हाम्रो त्यो पुरस्कार पाइसक्यो, हामी पाएको त्यो त पायो त्यो बिचमा।
त्यो विधामा पाएपछि पायो कि अब
अनि पुरस्कार पाइयो, पुरस्कार पाउनु मात्रै एचिभमेन्ट चाहिँ होइन भन्न खोजेको।
होइन। ठिक छ।
ठिक छ, आंशिक सहमत त्यसमा।
अब यसलाई दलभन्दा माथि उठेर के गर्न सकिन्छ जस्तो लाग्छ स्थानीय तह विकासमा?
स्थानीय तहलाई त दल नै चाहिँदैन भने मैले त भनिहालेँ नि, यो दल भएपछि दललाई मात्र सुन्ने हुँदो रहेछ होइन। दल बल बरु एउटा कस्तो गर्न सकिन्छ भने बिचमा एकचोटि अहिलेको हाम्रो मेयर साहबहरूले ट्राई गर्नुभएको थियो क्यारे होइन, यो ओडामै पनि जस्तो जोनिङ अथवा क्लस्टर जस्तो बनाउने, त्यहाँबाट प्रतिनिधि ल्याउने, ओडाको एउटा सामान्य ओडा नागरिक सभा जस्तो होइन, अनि त्यसबाट पनि फेरि एउटा चाहिँ नगरमा छुट्टै नागरिक सभा, हुन त जनप्रतिनिधि पनि हुन्छ, एटलिस्ट एउटा चेक एन्ड ब्यालेन्सको सिस्टमै बनाइदिने क्या दाइ। अघि दाइले भने जस्तो त्यो नागरिक कराउनु गएन भनेको छ नि, एउटा नागरिकको पनि फर्मल स्ट्रक्चर उहाँहरूले चाहिँ एटलिस्ट त्यो के भन्छ एउटा सङ्गठित अथवा समन्वयात्मक ढङ्गले कुराहरू राख्ने, अनि त्यो प्रतिनिधि र जनप्रतिनिधि चेक एन्ड ब्यालेन्सको एउटा सिस्टम बनाउन पाइयो भने चाहिँ त्यसले चाहिँ धेरै काम गर्छ जस्तो लाग्छ। स्थानीय तहमा अब काङ्ग्रेसले पुँजीवादी पुल बनाउने, एमाले समाजवादी पुल बनाउने, डिजाइन त फरक हुँदैन होला नि त होइन। एउटाले यस्तो रुख जस्तो स्ट्रक्चर बनाउने, तारा जस्तो हाल्ने, अथवा अर्कोले चाहिँ नि हँसिया हथौडा जस्तो यस्तो हमर जस्तो चाहिँ हाल्न खोज्ने हुँदैन। त्यस कारणले हिँड्ने पुल एउटै, शिक्षा एउटै होइन, अब त्यो स्वास्थ्यमा लिने सेवा एउटै भए भएर दलभन्दा माथि उठेरै गर्न सकिन्छ। अब त्यही भनेर अघि तिमीले सुरुमा भने जस्तो दाइ यो दलभन्दा माथि उठेरै बस्दा पनि फेरि समस्या चाहिँ के हुन्छ भने दाइ अस्थिर भयो कि भने जस्तो पनि हुन्छ होइन। अब सबैलाई गाह्रो पनि छ। म आजकल चाहिँ के भनिरहेको छु भने दाइ होइन, अरूलाई पार्टी सार्टी छोड्न पऱ्यो, ए भाइ नछोड यार, तिमी छोड्यो भने तिम्रो पार्टीमा तिमीभन्दा खत्तम मान्छे आउँछ होइन। एउटा हाम्रो एमालेकै भाइले मलाई सल्लाह लिनुभएको थियो, भाइ यो फेरि अब गाली चाहिँ धेरै खाइन्छ होइन, अब तिमी अहिले छोडेर अर्कोमा गयो भने त्यसले नि एक्सेप्ट गर्दैन होइन, यसले त तिमीलाई अब गएकै मान्छे भन्छ होइन। तर उठ्नु चाहिँ जरुरी छ। तर अब अहिले नागरिकहरूले गरे जस्तो यसो चुपचाप हिसाबले मत मात्रै परिवर्तन गर्दै पनि हुन्छ, त्यो दलै चेन्ज गर्नुपर्छ भन्ने पनि छैन। तर कम्तीमा मलाई ध्रुव दाईसँग यत्रो बेर साक्षात्कार गरिरहँदा चाहिँ हिजो हामी पनि 65-66तिरदेखि दाईलाई मैले चिने हो होइन, त्यो बेलादेखि नै इन्सपायर भएको मान्छे हो। दाइले त्यतिखेरदेखि हामीलाई चाहिँ मौका दिने, अब दाई आफै भनौँ न सबैलाई मौका दिँदा दिँदै दिँदा दिँदै अब दाई चाहिँ एउटा किसिमको अहिले पोलिटिक्समा हुनुहुन्छ।
हामी पनि दाइको त्यो थाहा भयो।
दाइले मौका पाउनु पर्ने हो, तर अब दाई पनि अब त्यो दलको दलदलमै बसेर हो कि दाईको कति ब्रिलियन्ट योजनाहरू छ नि त, जनताले स्पष्ट बुझ्ने भाषामा हाल्नुहुन्छ। अब हामी त अब भनौँ न त्यो खालको पोलिटिकल एसपिरेसन छ पनि र ठिक छ गरिएला पनि अथवा नहोला पनि, त्यसमा केही छैन। तर दाईको जुन आइडियाहरू छ, दाई जस्तो मान्छेहरू चाहिँ अझ बढी माथि आउनुपर्छ जस्तो लाग्छ दलभन्दा माथि उठेर। र स्थानीय तहमा चाहिँ मेरो विचारमा चाहिँ गैरदलीय सरकार नै चाहिन्छ, ताकि भोलिको दिनमा चाहिँ एउटा नेतालाई ल्याएर शिलान्यास गर्ने कुण्ठा बोक्न नपरोस् होइन, एउटा नेताको नाममा चाहिँ पार्क चाहिँ राख्ने त्यो एउटा कुण्ठा नहोस् होइन। अनि त्यस पछाडि अरू आउँदाखेरि चाहिँ अलिकति विपक्षी आए जस्तो नहोस् होइन। त्यस कारणले दलभन्दा माथि उठ्नु जरुरी नै छ।
तपाईँलाई के लाग्छ, दलभन्दा माथि उठेर हामी जस्तो युथहरू दलभन्दा माथि अलिकति उठ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, दल त अब बहुदलीय व्यवस्थामा रहेछ, बहुदलीय व्यवस्थामा दल चाहिन्छ, म चाहिन्छ भन्छु।
मैले स्थानीय तहमा चाहिँ भने है फेरि।
तर यसो नि त तपाईँले दलभित्र भयो भने बाहिर भयो भने तपाईँको चाहिँ के गर्नुहुन्छ अर्थ राख्छ कि तपाईँले होइन, त्यो बिरालो कालो होस् कि के होस् के होस् कि के मुसा मार्नुपर्छ भन्ने टाइपको।
त्यो त एउटा माध्यम मात्रै दल
त मैले तपाईँलाई भने दल ल मै भएँ भने मानौँ न, मै भने के गर्नु थाहा छ, तपाईँ मानौँ म मेरो क्यान्डिडेट, तपाईँको कम मत आयो मेरो बढी आयो, तपाईँ कङ्ग्रेस, म तपाईँलाई राख्ने कोठा सँगै राखेर म हरेक ठाउँ तपाईँसँग लिएर हिँड्छु म। ए सुमितजी तपाईँ काट्नु रिबन त्यो,
त्यो गर्न सक्नु पऱ्यो
तपाईँ रोशन भाइ काट्नु रिबन, मैले किन काट्नु तपाईँ आज अहिले यार, तपाईँ नै जनता काम गर्ने मसँग जानु भएको छ, थोरै मत आएको होला तपाईँको, के फरक पर्छ तपाईँको क्या? हाम्रो समाज के भने त्यो पद आउँछ, यो आज यो पद चाहिँ मेरो आज मेरो हो, यो म भ्रम चाहिँ छ क्या तपाईँको, थाहा छ त्यो चोट गइहाल्छ क्या।
जीवन।
त्यस कारणले मलाई सबै योजना बनाउनु पऱ्यो। नारीको जन तपाईँको होइन र, ए सुमितजी के के छ दिनु त्यहाँ तपाईँको आउनु बस्नु तपाईँको पनि काम हो यो, तपाईँ आउनु कहाँ को हो, कसो मान्छे आउनु बस्नु खुला खुला क्या, तपाईँ के फरक पर्छ भने क्या। मैले भने तपाईँ गर्नुहुन्छ के अर्थ? त्यस कारणले मलाई चाहिँ लाग्छ तपाईँ कतिले चाहिँ अहिले आइरहेको छ दल चाहिँ स्थानीय तहमा दल भएर धेरै दलीकरण भयो, राजनीतिकरण बढी भयो। तपाईँले भने जस्तो नेताको नाम ठिक छ, नेताको नाम असल नेता मन मानौँ बीपी कोइराला, मदन भण्डारी, मनमोहन अधिकारी टाइपका नेता, अरू अब कोही नाम बिर्सेँ मैले त, कृष्णबर भरे जस्तो स्वतन्त्र नेता हुनुहुन्छ हेर्नुहोस्। हाम्रो मान्छे के भने सत्तामा हुँदा एकदम त्यसको एकदम गुणगान गाउने, सत्तामा असल मान्छे छ नि पोलिटिक्समा हेर्नुहोस् है, तर धेरै मान्छे के परेका छन् तपाईँको छाया परेका छन् होइन। त्यस्ता मान्छे के फरक पर्दैन। आज तपाईँले यत्रो दिवस नागरिक समाज के तपाईँको योगदान दिनुभएको छ, आफ्नो घर भन्नु भएन, परिवार भन्नु भएन, व्यापार पेसा, तपाईँ पनि व्यापार पेसा गरेर लगायो पैसा कमाएर फुर्ती गरेर हिँड्नुहुन्थ्यो होला नि त होइन। त्यही समाजलाई भनेर टाइममा खाना पाउनु भएन, हस्पिटल जानु पऱ्यो, मान्छे विद्या चौकीमा फेरि चौकीमा जानु पर्दा के समाज चौकीमा जानु पऱ्यो, शिक्षामा भनिदिनु फोन गरिदिनु पऱ्यो, घरमा टाइम दिनु भएको छैन, ग्यास्ट्रिक अहिले भन्नु तपाईँले टाइममा पिसाब गर्नु भएको छैन, मान्छेले टाइममा खाना पाएको हो नि त, छ नि त। त्यस कारणले मलाई लाग्छ हामी कस्तो बनायौँ भन्दाखेरि राजनीति एकदम खराब भनेर कहिले मान्छे राजनीति गर्ने चाहिँ डराएर म राजनीति गर्दिनँ भन्छन्, त्यस्तो नि बनायो हेर्नुहोस्। अझ हाम्रो त अझ गजब के छ भने कहिले ब्याङ्कमा एउटा फर्म आउँछ क्या, राजनीति पार्टीमा त इन्भल्भ छ कि छैन सोध्छ भने तपाईँ कति फर्म, हामी सरकार चलाएको झन्डै 47 सालदेखि तपाईँको आज 30 वर्षभन्दा बढी भइसक्यो हाम्रो।
ए
हामी जो राजनीति गर्ने मान्छे हाम्रो त्यो नेता, अनि हामी कस्तो बनायो भने त्यो राजनीति गर्ने अपराध गरेको जस्तो हुन्छ नि। एनजिओ सेनजिओ सोद्धा नि सोध्छ तपाईँ पोलिटिक्स गरेको छैन, अमेरिकामा त्यो कुरा चल्न मिल्ने, राजनीति गर्न मिल्ने, संसारभरि गर्न मिल्ने, अनि हामीलाई त्यो मलाई पश्चिमाले बनाउँछ, अनि हामीलाई त्यो सिक्ने, हामीलाई सिक्ने त्यस्तै छन्। त्यसो भए मलाई लाग्छ सबभन्दा धेरै म त भन्छु समाजसेवाको सबभन्दा उत्तम बिन्दु पोलिटिक्स हो क्या, राजनीति हो क्या। त्यहाँ गएपछि तपाईँले मानव अहिले भन्नु नि त, आज मेरो मात्रै म चार मैले तपाईँको चाहिँ यहाँ 2-4 अर्बको 2 अर्बको बजेट चलाउन सक्छु त, मलाई जनताले पत्याएपछि मेरो भिजन लागू गर्न सक्छु नि मैले होइन त राज्यको पैसामा। यो चाहिँ राम्रो काम के हुनसक्छ तपाईँले गर्नु चाहनुभयो भने मैले भने त सबैलाई समेटेर लाने तपाईँको सबै टिम हो नि तपाईँको, चाहे जुनसुकै पार्टी हो के फरक पर्छ, कसैले कम मत ल्यायो कसैले बढी मत ल्यायो, भोलि मेरो ठाउँ तपाईँ हुनुहुन्छ, तपाईँको ठाउँमा म हुन्छु, त मैले तपाईँलाई सम्मान गरेँ तपाईँले मलाई गर्नुहुन्छ, ए हिजो त त्यो मेयरले त्यो दाइले चाहिँ मलाई राखेको थियो यार, यसलाई सम्झिनु एउटा कल्चर हुन्छ तपाईँ कहाँ चाहिँ संसार पनि नभए हो र।
एउटा पोलिटिकल कल्चर सेट गर्ने कुरा हो नि।
त्यसो भए यहाँ हाम्रो चाहिँ के भयो भने एक त आफै मात्रै म मात्रै, अहिले म यसो अहिले पछिल्लो चरणमा म कोही बन्छु, म मात्रै बन्नु पऱ्यो, अरू चाहिँ म भएन भने खत्तम हुन्छ, म भए मात्रै चुनाव जित्छु, म नभए चाहिँ केही पनि हुँदैन, म मात्रै भन्ने चलन छ। हिजो त्यस्तो थिएन, हिजो के थियो मलाई सम्म थाहा छ, ए कमरेड तपाईँ बन्नुपर्छ है, होइन म हुँदैन तपाईँ बन्नुपर्छ क्या, तपाईँ अगाडि लाग्नुपर्छ। मलाई के थियो सुमित कटेल भयो भने मै भन्ने फिल थियो नि त। आज त तर भन्नु आज त धेरै मान्छेलाई आफ्नै पार्टीको नेता भयो नि उसले के भन्छ, म आफ्नो पार्टीको नेता भएन गरिरहेको छु, किनकि उसले त्यो फिलै गराएन। मलाई के फिल पार्नु पऱ्यो नि त यार, म किन जानु भने मेरो ठाउँमा त रोन गयो भइहाल्छ, संस्कृति गयो भइहाल्छ नि यार, आखिर गर्ने काम त्यही हो।
त्यही
धेरै मान्छेले पद आशा थियो, तर त्यो कसले बनायो? हामीले बनायौँ। किनभने भने त तपाईँले मलाई यदि कति राम्रो गरेन कि वास्ता गर्ने, मलाई के सर भन्नुहुन्छ, तपाईँ वडा सदस्य वडा चाहिँ आयो भने गएर साटाङ गरिहाल्नुहुन्छ। अनि मलाई के लाग्छ, ए अब चुनाव त लड्नुपर्ने सर, यो न त मलाई वास्तै नगर्ने भयो भन्ने मान्छेलाई त्यो पदको जुन आसक्ति हुन्छ त्यसलाई पर्छ।
पर्छ।
मलाई त्यस्तो लाग्दैन हौ। के मैले भन्नु त म सामान्य मान्छे हुँ, तपाईँको चाहिँ गर्दै जाने जे जे बनेर बनेर के फरक पर्छ? तपाईँ कतिले मलाई भन्छन् तपाईँले पार्टी सुमित भाइले भने त आज पार्टी नछोडे भए मेयर हुन्थिस्, तपाईँ पार्टी नछोडे भए तपाईँको चाहिँ सांसद हुन्थिस् भन्ने मान्छे छन् तपाईँको चाहिँ होला, त्यो एक सुद्धा पनि होला, तर मलाई जे गरेँ ठिकै गरेँ, केही फरक छैन तपाईँको।
ल स्वेच्छा।
यो देशमा तपाईँको चाहिँ रात दिन भने कक्षा होइन, एकचोटि दुखिया होइन नि त। आज महानगरमा एकचोटि मेयर भएर प्रधानमन्त्री भइसक्नुभयो होइन, सुशील कोइराला यो देशको एकचोटि सांसद हुनु, एकचोटि प्रधानमन्त्री हुनु, सबैको अन्तर्राष्ट्रिय मान्छे प्राइम मिनिस्टर हो। यो स्कुल पढाएर कक्षा एक कक्षा दुई कक्षा भएर पोलिटिक्स जे पनि हुन्छ पोलिटिक्स तपाईँको चाहिँ गर्दै जाउँ न, तपाईँको के फरक पर्छ तपाईँको चाहिँ।
ठिक
आज म वडा चाहिँ भएन, म यो वडा चाहिँ भन्ने बित्तिकै आज सब मेरो भएको छ नि त, अहिले भएको मान्छे टिकट पाइहाल्छ नि त। त्यो पोलिटिक्स पनि जे नि हुन्छ। त्यस कारणले जे गर्ने राम्रो गर्ने, सबैले समेटेर काम गर्ने, सबैले समेट्दा नि तपाईँ बलियो हुनुहुन्छ है। तपाईँ सबलता तपाईँले यो कसको पाना भयो भन्दा यसको पाना भन्दा तपाईँ नाम आउँछ, जसले गरे नि के फरक पर्छ। म त अहिले भन्ने मैले कति कति भनेको थिएँ, यहाँ सांसद हुनुहुन्छ, अब मन्त्रीहरूको छन् नि बोलाउने, मन्त्रीज्यू यो बाटो अड्क्यो तपाईँको बाटो जिम्मा, मन्त्री सांसदज्यू यो पार्क तपाईँको जिम्मा, यो अर्को सांसदज्यू तपाईँको यो बाटो जिम्मा, सचिवज्यू बस्नु भएको छ हजुर यहाँ बस्नुहुन्छ सचिवज्यू, हजुर नमस्कार, यहाँ बस्नुहुन्छ हजुर, यहाँ आएर यो तपाईँ यो गाह्रो भयो, यो बजेट तपाईँको जिम्मा हालिदिनु पऱ्यो यहाँ हजुर। कसको पाला भयो? यसको पाला भयो। जसकोले पाउँछ, जसको पाला त्यसै पाउँछ। तपाईँले सबैले समेट्दै तपाईँ चाहिँ बलियो हुनुहुन्छ नि। तपाईँ घेराबन्दी त के अर्थ राख्छ? तपाईँ 5 वर्ष गइहाल्नुहुन्छ अनि मान्छे गाली गर्छन्। तपाईँ पदमा हुँदा एकदम न्युरो काम गर्नुहोस्, तपाईँलाई पदमा छोडिसकेपछि मान्छे सम्मान गरून्, त्यति हो पोलिटिक्स भने।
हस्, अब अन्तिममा तपाईँलाई भन्ने सोधेँ मैले, अबको योजना के तपाईँ अबको पोलिटिकल्ली पर्सनल्ली जे भन्नु, अहिले यत्रो समय भयो भन्नु, यत्रो समय राजनीतिमा लाग्नु, अब के मेयर हान्ने हो र?
यसो छ, मैले भने मेरो चाहिँ म व्यक्ति गौण हो क्या, मैले भने को मान्छे जान्छ भन्ने अर्थ राख्छ, के एजेन्डा भन्ने कुरा हुन्छ। स्वाभाविक हो, म पनि त तपाईँ के कम छु र, पढे लेखेको छु, व्यवसाय गरेको छु, निरन्तर 2053 सालदेखि राजनीतिमा लागेको मान्छे, विभिन्न संस्थामा काम गरेको छु, काहीँ नराम्रो काम गरेको छैन, कहिले भन्न सकेको छैन तपाईँको
छँदैछ।
हजुरलाई रोकिहाल्छु है, अब हुन त म अन्तर्वार्ता लिइरहेँ होइन, दाइले व्यक्ति गौण होइन भन्नुभयो, तर यहाँ सबै कुरा चाहिँ दल त छ त तपाईँको, तर व्यक्तिले कति धेरै प्रभाव पार्ने रहेछ नि त।
सही छ होइन भन्नु पनि ठिक छ। अनि त्यो त मैले भने त त्यो दुइटा कुरा होइन, कोही यस्तो हो, मभन्दा कोही तपाईँको क्षमतावान अथवा
तपाईँले भन्नुभयो तपाईँको जति योजना प्रस्तुत गर्नुभयो नि अघि,
छ भने त्यो पनि पाइयो।
म कन्भिन्स भएँ, मलाई के लाग्यो भने होइन यो ठाउँमा मभन्दा यो मान्छे जानुभयो भने ठिक हुन्छ मलाई लाग्यो भने, अथवा तपाईँको लाग्यो भने म त्यो मान्छेलाई मैले भने त म हिजोदेखि तपाईँको चाहिँ तपाईँ ग्रुमिङ गर्दै आएको मान्छे हेर्नुहोस्, मलाई त्यस्तो के छैन, किन मलाई हुन्छ नि म भएन भने मलाई त्यो आसक्ति त छैन क्या मलाई, किन मैले म सामान्य मान्छे परिवारको मान्छे, मलाई के फरक पर्छ तपाईँ हुनु नहुनु भने त यहाँ मान्छे सन्तुष्ट त हुनु पऱ्यो। हेर्नुहोस् पद त देख्नु नि त तपाईँ होइन, कतिजना प्रधानमन्त्री बनाएको छन्, नामै थाहा छैन कतिको हेर्नुहोस्, कति थोरै बनाएको छ हामी थोरैको नाम सम्झिन्छौँ हेर्नुहोस्। त्यसो कारणले मलाई लाग्छ भोलिको दिनमा तर एउटा चाहिँ के हुन्छ भने अब चाहिँ कमसेकम त्यो पदलाई योग्य मान्छे, त्यो भिजनरी भएको मान्छे, त्यो सबैले समेट्न सक्ने मान्छे, अलिकति बुझेको देश दुनियाँ बुझेको मान्छेलाई बनाउनु पर्छ। त्यस कुरा मैले भने चाहे त्यो विशेष गरी युङलाई प्राथमिकता भइहाल्छ। र फेरि अर्को कुरा चाहिँ हाम्रो जुन पार्टीमा तपाईँको यो सामूहिकता भन्ने मरेको छ होइन, पार्टीमा लोकतान्त्रिकरण मरेको छ, यसलाई चाहिँ तपाईँको बचाउन सक्ने मान्छे र सबैलाई, मलाई हामीलाई मात्रै होइन, जित्दा एउटा पार्टी प्रतिनिधि हुन्छ, जित्दाखेरि भोलि सबैलाई समेटेर समग्र नगरपालिका राम्रो गर्न सक्ने मान्छे जो हुन्छ, मै भयो नि ठिकै छ, सबैलाई समेटेर भन्ने तपाईँको चाहिँ ल है तपाईँ यो नगरपालिका तपाईँको सहयोग गर्नुहोस्, सहयोग मिलेर काम गरौँ।
हजुर।
मेरो त्यस्तो मैले तपाईँसँग जहाँ जहाँ काम गरेँ फिल गर्नु सबैसँग काम गरेँ मैले। अहिले मैले त्यो पटक पटक दोहोऱ्याउनु भन्छ मलाई अरू मान्छेलाई त्यस्तो बेला पनि मैले होइन तपाईँहरू कारणले यो भएको हो, स्वाभाविक हो नि, एकजना मान्छे के गर्नु सक्छ, टिम नभई, साथीभाइ नभई, माया गर्ने मान्छे नभई, त्यसो कारणले मान्छे उहाँहरूको त्यो मन जितेर काम गर्नुपर्छ भन्ने हो। नभए अरू मान्छे मलाई चित्त बुझ्ने मान्छे अथवा राम्रो मान्छे भयो भने मैले जहिले बोक्ने कुराहरू बोकिरहन्छु।
सुमित दाइ, तपाईँको चाहिँ अबको योजना के?
मेरो योजना अब त्यही हो, स्थानीय सरकारलाई राम्रो बनाउनलाई अब पैरवी गरिरहने हो। म अलिकति बढी अध्ययन गर्न रुचाउँछु भनौँ न, होला अब औपचारिक अध्ययन त्यति धेरै नभए पनि आफ्नो स्वअध्ययन हिसाबले यहाँका रिपोर्टहरू पढ्ने, सबै यहाँका चाहिँ कहाँनिर समस्या छ, कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले लागिरहेको हिसाबले अब पछिसम्म पनि स्थानीय सरकारलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने हिसाबले नै लागिन्छ होला।
बलियो बनाउन लाग्ने कि आफू पनि लाग्ने हो कि हो?
आफू पनि लागिन्छ, तर अब त्यही हो, अब भनिहालेँ नि अब के भने जस्तो एउटा प्रक्रियामा गएर भोलिको दिनमा चाहिँ होइन अब दाबी गर्ने आफ्नो ठाउँमा होला, एउटा प्रक्रियाबाट अब त्यसमा छनौट हुन सक्यो भने त्यसमा लाग्ने छँदैछ, नत्र त्यसको लागि तयारी गर्ने त छँदैछ। फेरि दाबी त अवश्य हुन्छ, स्योरै हुन्छ।
दाबी हुन्छ हो, कहाँबाट हुन्छ? राजसभाबाटै हुन्छ कि स्वतन्त्र?
अब यस्तो हुन्छ, एउटा प्रक्रियामा जाने भइसकेपछि, एउटा दलको सदस्यता लिइसकेपछि मलाई चाहिँ के लाग्छ भने स्थानीय तहको चुनाव दलीय हिसाबले हुँदैन होला जस्तो लाग्छ। एक चाहिँ अबको यदि भएछ भने त्यतिखेरको स्ट्राटेजी त्यतिखेरै हुन्छ, तर दाबी चाहिँ रहन्छ। मलाई आजको दिनमा लागे चाहिँ के हो भने सरकारले र जुन दलले सरकार सञ्चालन गरिरहेछ उनीहरूको प्रमुख एजेन्डा नै, र उनीहरूको प्रमुख एजेन्डा मात्र होइन, यो दलको उदय नै त्यो स्वतन्त्र स्थानीय तहमा चाहिँ स्वतन्त्र अभियानहरूको जगमा भएको हिसाबले होला। हिजोको दिनमा धेरै आन्दोलनहरू थिए वैकल्पिक राजनीतिको होइन, भएको हिसाबले त्यो कानुन आउँछ र यसको लागि संविधान संशोधन गर्नु पनि पर्दैन। सामान्य निर्वाचन कानुनमा कुनै पनि दलले स्थानीय तहको चुनावमा चाहिँ आफ्नो दलीय चिन्ह प्रयोग गर्न नपाउने भन्ने एउटा क्लज आउने बित्तिकै स्थानीय तहको चुनाव चाहिँ नन पोलिटिकल दिशातिर जान्छ।
दलले समर्थन गर्न पायो कुनै उम्मेदवारलाई होइन।
समर्थन गर्नुभयो जस्तो ध्रुवदाई उठ्दै गर्दाखेरि ध्रुवदाईसँग सूर्य चिन्ह नभए पनि नेकपा एमाले समर्थित उम्मेदवार भन्न पायो, तर त्यो सूर्यका भोट ब्याङ्क अभियसली युज गर्न पाएन।
समर्थन गर्छ, व्यक्तिलाई गर्छ दलले,
सो त्यो हिसाबले एउटा हिसाबले गैरदलीय हिसाबले जान सक्छ भन्ने मलाई लाग्छ होइन। र यदि गएनछ भने भोलिको दिनमा प्रक्रिया अब त्यही अनुसारले अगाडि बढाउँला।
उम्मेदवारी चाहिँ भइन्छ, या पार्टीबाट भए पार्टीको चिन्ह लिएर, नभएदेखि
त्यस्तो छैन फेरि, त्यस्तो अब पुरै अब म
होइन पार्टीले दिएन भन्ने कुरा होइन, पार्टीले दिएर पार्टीले कन्भिन्स भएर पठायो भने ओके, नभएदेखि गैरदलीय भयो भने पनि स्वतन्त्रबाट चुनाव लडिन्छ भन्ने
अब गैरदलीय भयो भने त अब त्यसमा त छेकबारै भएन नि होइन। ध्रुव दाईलाई अब आफ्नो क्यान्डिडेट चित्त बुझ्यो भने ध्रुव दाईले गर्नु।
मेरो फर्स्टमा एक्सपिरियन्स हो यो चाहिँ, मजा लाग्यो, एकदम रमाइलो लाग्यो। अब यहाँ सुमित भाइ हुनुहुन्छ एकदम चाहिँ हामीभन्दा यङ मान्छे होइन, रोहन भाइ हुनुहुन्छ एकदम यङ मान्छेहरू, पक्कै पनि यङ भएपछि अलिक बढी सिक्छ नि हामीभन्दा, धेरै कुरा प्रविधिसँग ज्ञान पनि हुन्छ। त्यस कारणले मलाई अब धेरै कुरा चाहिँ अब आफूले जानेको कुरा, भोगेको कुरा होइन, आफूलाई आफ्नो विचार पनि भन्न एक्सप्रेस गर्न पाइयो।
हो नि।
पहिला त म हाम्रो चाहिँ भाइलाई, रोहन भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै सुमित भाइ धेरै कुरा उहाँसँग सिक्न मौका पाइयो। फेरि फेरि पनि यस्तै यस्तै चाहिँ यस्तै होइन यस्तै चाहिँ कार्यक्रम रहोस् होइन।
1.5 घन्टामा 1 घन्टा बोल्नुभयो अनि मैले मसँग सिक्ने हुन्छ त।
धन्यवाद भाइहरूलाई, दुइटै भाइहरूलाई thank you.
धेरै सुन्दै कस्तो रह्यो, कस्तो रह्यो
मेरो रमाइलो भयो। अब ध्रुव दाईसँग आज दीक्षित हुने मौका पाइयो।
धेरै पाइयो।
15-16 वर्षपछि पार्टी छोडेको लगभग 4-5 वर्ष होला। बिचमा पनि दाई फेरि पार्टीमै पनि अलिकति कर्नरिङमै हुनुहुन्थ्यो। अब मेरो आफ्नो किसिमको एउटा कारणले पार्टी छोडेँ, त्यही पनि दाईसँग यसरी अनौपचारिक हिसाबले त गरिन्थ्यो नै, अब यसरी भनौँ न रेकर्डेड हिसाबले चाहिँ बस्न पाइयो। अब मेरो कुरा कति राख्न पाएँ अब त्यो पछि हेरेर थाहा होला होइन, अथवा म अरू कुनै माध्यमबाट पनि राखौँला। तर रमाइलो भयो समग्रमा। I hope अब तिम्रो सिरिज अगाडि जान्छ होला। एकदम thank you.
अब सुरु गरिरहेको छौँ हामीले होइन, अनि बिचबिचमा कहिले आफू पनि भएन, अनि फेरि यो मैले अहिले चाहिँ अब दुईजना मात्र त गरिरहेको होइन, दुईजना मात्रै गर्दा त कति गफ पनि भन्ने रहेछ नि त। फर्स्ट नै तपाईँसँग गरेर मैले सुरु पडकास्ट त्यहाँ उता अफिस हुँदाखेरि होइन, अनि त्यहाँदेखि सुरु गरेर अहिले यतिको गरेर अब चाहिँ यो दुईजना होइन चारजना बसेर बुढानीलकण्ठ संवाद यहीँबाट हान्नुपर्छ भनेर सुरु गरेको थियो।
हो हो
अहिले यसरी
मलाई अघि साँच्चै मनमा नै लागेको थियो, अस्ति साँच्चै यस भाइलाई भन्छु, रोहन भाइलाई भने कि यसो कार्यक्रम मैले हेरिरहेको हुन्छु कि उसले गरेको कार्यक्रम, अनि मलाई मनमा चाहिँ डाँडा आयो हुन्छ नि त, यसो मलाई पनि बोलाएन भनेर आज आउने मौका पाइयो भाइले बोलाएर, thank
त्यही भएर
हो, मलाई पनि thank you भन्नुपर्छ, मैले पनि सिफारिस गरेँ हो।
you भाइ। होइन भन्यो त अघि thank you भन्यो त, हो त thank you भाइ यार, दुइटै भाइहरूलाई thank you भन्थेँ मैले।
ल हस् दाइहरूलाई चाहिँ thank you, दाइहरूले समय दिनुभयो, यसको अफर पाएँ यस्तै औपचारिक अवसर यता उता भन्ने।